हेलो साथीहरू, नमस्ते। म आज इन्भाइरोमेन्टल इन्जिनियरिङको पार्ट 13.3 जुन मध्य प्रदेशको सिलेबसमा राखेको छ त्यो चाहिँ लिएर आएको छु। योभन्दा अगाडिको पार्ट 1 र पार्ट 2 वाटर पोल्युसन र हाम्रो चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टको कुराहरू चाहिँ त्यसको भिडियो, सब्जेक्टिभ क्वेसन्स र अब्जेक्टिभ रिलेटेड केही कुराहरू अलरेडी अगाडि भिडियोहरूमा राखेको छ, त्योहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। मध्य प्रदेशमा मात्रै लागू यो चाहिँ छैन, अब सायद अरू अरू प्रदेशहरूले पनि यो इन्भाइरोमेन्टल इन्जिनियरिङलाई राख्न सक्छ, किनभने यो इम्पोर्टेन्ट पार्ट पनि भयो। र ब्याचलर अफ इन्जिनियरिङ अर्थात् इन्जिनियरको जुन सातौँ लेभलमा इक्जाम हुन्छ त्यसमा चाहिँ यो पार्ट चाहिँ अलरेडी राखिसकेको छ। इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्नेमा वाटर सप्लाई, सेनिटेसन र यो इन्भाइरोमेन्टलको कुराहरू राखेर 20 मार्क्सको क्वेसनहरू त्यहाँबाट आउने गर्दो रहेछ, होइन? सो अब मध्य प्रदेशको फिफ्थ लेभलमा यो अहिले सिलेबस राखेको छ। पछि यदि कुनै प्रदेश अरूले पनि राख्यो भने त्यहाँबाट पनि यहीँबाट पनि काम लाग्ने कुराहरू हुन्छन्। र यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ एपमा मजाले हेर्न सक्नुहुन्छ। एपमा यसको थ्योरीहरू पुरै राखेको छ, यसको अब्जेक्टिभ क्वेसन्स राखेको छ र यो रिलेटेड सब्जेक्टिभ क्वेसन्स तपाईँलाई अब सोध्छ। त्यो सब्जेक्टिभ क्वेसन चाहिँ हामीले एपमा चाहिँ चाँडै राखिदिन्छौँ, तपाईँहरू त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जे होस्, इक्जाम राम्रो तयारी गर्नु पऱ्यो। तपाईँहरूलाई कुन कुन सब्जेक्टको भिडियोहरू चाहिन्छ त्यो चाहिँ भन्नु होला, म चाहिँ त्यही अनुसारको भिडियो बनाउने प्रयास गर्छु है। सो ल जाउँ अब 13.1 र 13.2 चाहिँ अलरेडी भिडियोमा आइसकेको छ। अब 13.3मा चाहिँ कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट भन्ने छ। तपाईँ हाम्रो डिप्लोमा वा ओभरसियरको सिलेबसमा यो चाहिँ प्रायः पढ्या हुँदैनौँ, त्यही पनि टोटल्ली नयाँ छ यो। र 13.4को रेन वाटर हार्भेस्टिङ त अलिअलि पढे पनि त्यसको बारेमा पनि राखेको छ। र 13.5 चाहिँ हाम्रो चाहिँ एउटा चुरे रिलेटेड कुराहरू छ, त्यो पनि म तपाईँलाई भिडियो चाँडै नै राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला है। ल अगाडि जाउँ, हामी इन्भाइरोमेन्टल एसेसमेन्टको बारेमा पढ्छौँ, अर्थात् वातावरणीय अध्ययनहरूको कुराहरू यसमा अब हामी पढ्दाखेरि हामीले तिनवटा चिजमा अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। एउटा छ ब्रिफ इन्भाइरोमेन्टल स्टडी, जसलाई हामीले बिइएस भन्छौँ। अब तपाईँले सर्टकट नाम पनि याद राख्नुपर्ने हुन्छ। अर्को छ एउटा इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन, आइइई भन्छ त्यसलाई हामी। र अर्को छ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, इआइए भन्छौँ यसलाई। यो तिनवटा चाहिँ हामी बेसिकली यो 13.3मा बेसिकली यही तिनवटाको चर्चा गर्छौँ। र यो कहाँबाट आएको छ, कसरी यसमा के के कुराहरू हुन्छ, यो सबै कुराहरू हामीले यसमा बुझ्नुपर्ने हुन्छ। तपाईँले एकदम ब्रिफली इनिसियल कुराबाट म गएँ, तपाईँले इक्जाममा यो कुराहरू सोधिरहेको हुन्छ। यसको बेसिक कन्सेप्ट यदि तपाईँले सोध्यो भने तपाईँले यहाँ नोट नै छ, यो अलरेडी एपमा पनि राखिदिएको छु र म तपाईँले यहाँ ब्रिफ गरेर तपाईँलाई बुझाउने प्रयास गरेको हुन्छु। ल यसमा जाउँ। The government of Nepal has made public, होइन, the environment protection rules, अर्थात् वातावरण संरक्षण नियमावली र ऐन चाहिँ उसले नेपाल सरकारले बनायो। त्यो कहिले बनायो त? इङ्ग्लिसमा सोध्यो भने तपाईँलाई 15 जुन 2020मा, होइन, रुल बनायो। र जसलाई चाहिँ हामीले जेनरली के अरे रुल भनेको हाम्रो रेगुलेसन भयो, नियमावली, होइन। सो जुन 15 2020मा आयो। यदि यसलाई नेपालीमा हेर्नुहुन्छ भने 2077मा बनेको छ। र इपिए भने इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट भन्छौँ हामी, त्यसलाई ऐन भन्छौँ, त्यो चाहिँ 19को हो। र 19 र 20, इङ्ग्लिसमा 19 र 20 भयो, त्यो दुइटै इपिआर र इपिए भनेर बुझ्दा हुन्छ, होइन। यो खासमा कसरी त कसलाई रिप्लेस गरे हो त? योभन्दा पहिला पनि थियो, 1996 र 1997मा दुईवटा थियो, त्यसलाई चाहिँ रिप्लेस गर्यो 2076 र 2077को लेटेस्ट ल्याएर त्यसमा धेरै संशोधनहरू गरेर त्यसलाई नयाँ बनाइयो, होइन। त्यो कुराहरू छ। अब यो कुराहरू नेपाल सरकारले किन ल्यायो, जसमा चाहिँ बिएसआइई र इआइएको, होइन, डेभलपमेन्ट, अब यसमा चाहिँ requirements for the construction of the new project as per schedule 1, 2 and 3 of the environmental protection rules EPR। यसको चाहिँ फर्स्ट एमेन्डमेन्ट अर्थात् संशोधन कहिले भयो त? 24 जुन 2021मा पनि संस्करण चाहिँ यसको आइसकेको रहेछ, होइन। अब यो खासमा नेपाल सरकारले किन चाहिँ इन्भाइरोमेन्टल रुल र हाम्रो चाहिँ एक्ट किन ल्यायो त भन्दाखेरि नेपालमा नयाँ प्रोजेक्टहरू बन्दाखेरि विभिन्न किसिमको त्यसलाई रेगुलेसन र त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि यी नियमहरू ल्याइयो, होइन। जस्तै हाम्रो कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि अहिले राष्ट्रिय स्तरको प्रोजेक्टहरूमा वा ठुल्ठुला साना मझौला सबै प्रोजेक्टहरूमा चाहिँ त्यसको वातावरणीय अध्ययनहरू गर्नुपर्ने हुन्छ। वातावरणमा त्यो प्रोजेक्टले के असर पार्छन्, सकारात्मक नकारात्मक दुइटै असरहरू पार्न सक्छ। त्यसको लागि हामीले के भयो त, यो ऐन कानुनहरू ल्याइयो। त्यो ऐन कानुनमा सबै व्यवस्थाहरू गरेको छ। अब जाउँ यसको पहिला तपाईँलाई म बिइएस, आइई र इआइएको पहिला डिफिनेसनहरू बुझौँ। तपाईँलाई इक्जाममा यो सब्जेक्टिभमा सोध्छ र अब्जेक्टिभमा पनि।
त्यही कुराहरू यसको बारेमा अलिकति चर्चा गर्छौँ। सो बिइएस भनेको के भयो त? मिन्स अ स्टडी टु, होइन, be conducted in regards to the measure to be the adopted for the avoidance or reduction of adverse impact on the environment from the proposal while implementing thereof भनेको छ। अर्थात् तपाईँलाई बिइएस भनेको कसरी बुझ्ने भन्नाले संक्षिप्त वातावरणीय अध्ययन भन्छ यसलाई नेपालीमा। के भन्छ त? संक्षिप्त वातावरणीय अध्ययन है त, होइन? संक्षिप्त वातावरणीय, होइन, वातावरणीय अध्ययन, स्टडी भनेको अध्ययन भयो नि त, होइन? अध्ययन, त्यसलाई भन्छौँ हामी बिइएस। बिइएस खासमा सानो लेभलको प्रोजेक्टहरूको लागि हामीले गर्छौँ। कुनै पनि काम वा प्रोजेक्टले चाहिँ त्यो इन्भाइरोमेन्टमा के कस्ता एडभर्स इम्प्याक्टहरू पार्छन्, जसलाई निर्मूल पार्नको लागि हामीले एउटा अध्ययन गर्नुपर्ने हुन्छ। यो आइबिएस र इआइए कुन कसरी छनौट गर्ने, त्यसको हामीसँग नियममै छ, कसरी आउँछ भनेर। त्यो बात प्रोजेक्टको स्केल अनुसार, प्रोजेक्टको बजेट अनुसार, प्रोजेक्टको पपुलेसन अनुसार त्यो कुराहरू आउँछ, त्यो फरक कुरामा पर्छ। तर डिफिनेसन बुझिराखौँ। यो ब्रिफ भन्ने बित्तिकै संक्षिप्त हो, एकदम छोटकरीमा यसको अध्ययन गर्नुपर्ने हुन्छ वा सानो हुन्छ, सानो सानो स्मल, एकदम स्मल प्रोजेक्टको लागि हुन्छ। इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भनेको जसलाई हामीले के भन्छौँ त? आइइई भन्छौँ। तपाईँले इक्जाममा इङ्ग्लिसमै सोध्छ है, त्यही भएर इङ्ग्लिसमै बुझिराखौँ। त्यही भएर मैले इङ्ग्लिसमै नोट बनाएको छु र पछि अब्जेक्टिभ र सब्जेक्टिभहरूमा केही कुराहरू नेपालीमा पनि तपाईँले अब्जेक्टिभमा क्वेसन्सहरू आयो भने तपाईँले नेपालीमा पनि ऐन र नियमावलीबाट यसमा केही कुराहरू राखेको छु समराइजको रूपमा। तपाईँलाई एकदम इजी हुन्छ, भिडियो पुरै हेर्नु होला, होइन? अब इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भनेको के भयो भने यो बिइएस भन्दा ठुलो लेभलको प्रोजेक्ट र आइई भन्दा चाहिँ सानो लेभलको प्रोजेक्ट, जसमा चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसनले पनि हामीलाई त्यो प्रोजेक्टले के कस्ता असरहरू पार्दो रहेछ हाम्रो र त्यसका मिटिगेसन मेजर भनेको त्यसको त्यो असरबाट बच्नको लागि हामीले के कस्ता प्रिपरेसनहरू गर्न सक्छौँ, जसको हाम्रो अध्ययन गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छौँ हामी इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन, अर्थात् हामी परीक्षण गर्छौँ भनौँ न, होइन? यसलाई चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण भन्छ। यसलाई नेपालीमा के भन्छौँ भने प्रारम्भिक, इनिसियल भनेको प्रारम्भिक भयो नि त, होइन? प्रारम्भिक, होइन, वातावरणीय, वातावरण, होइन, अनि के त? परीक्षण। इक्जामिनेसन भनेको के हो त? परीक्षण। सो नेपालीमा पनि याद राख्नुपर्ने हुन्छ। अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको त यो भनेको हाम्रो के भयो त? प्रतिवेदन हो। यो चाहिँ EIA, environmental impact assessment, EIA जुन भन्छ, त्यो चाहिँ ठुलो स्केलमा हुन्छ। यसको डिफरेन्समा तपाईँलाई म भनिहाल्छु। अब हेर्नु त, if EIA provide solution to the identified environmental problems, then EIA is not necessary। के भनेको छ? तपाईँले आइडेन्टिफाई गर्नुभयो प्रब्लमहरू र आइई गर्दाखेरि नै, तपाईँले इनिसियली इन्भाइरोमेन्ट इक्जामिनेसन गर्दा नै तपाईँले चाहिँ यसको प्रब्लमहरू सोल्भ भयो हुने खालको देखियो, इन्भाइरोमेन्टमा रिस्क चाहिँ लो देखियो भने तपाईँले चाहिँ त्यसको लागि इआइए चाहिँ गरिराख्नु पर्दैन, not necessary भनेको छ। If EIA becomes the necessary, then IEA, होइन, serves as a valuable precursor of the full EIA। भनेपछि यदि तपाईँले इआइएले चाहिँ, आइईले चाहिँ नभ्याउने भयो र होइन, अब योभन्दा अगाडि यो यसको मिटिगेसन मेजर्सहरूमा अझै पनि केही पहलहरू गर्नुपर्ने देखियो भने त्यो मेथोडोलोजीमा चाहिँ अब हामीले त्यसलाई चाहिँ होइन, अब आइईले भ्याउँदैन, इआइए नै गर्नुपर्ने हुन्छ भने इआइए हामी गर्छौँ, त्यसको लागि हामी समाधानहरू खोज्छौँ। तर पनि होइन, यसमा इआइएको लागि भन्दा पनि अहिले हामी आइईमा छौँ। सो आइईमा चाहिँ के के मेथोडोलोजीहरू हामीले इन्भल्भ गर्छौँ भन्दाखेरि सबभन्दा पहिला त प्रोजेक्टको डिस्क्रिप्सन, प्रोजेक्ट कस्तो खालको हो, के खालको, जस्तै सडकको प्रोजेक्ट छ भने त्यसको लागि छुट्टै क्राइटेरिया छ, खानेपानीको छ भने त्यसको लागि छुट्टै छ, हाइड्रो पावर छ भने छुट्टै छ। यो सबै कुराहरू तपाईँले अनुसूचीमा हेर्न सक्नुहुन्छ। अनुसूचीमा दिएको छ, होइन, नियमावलीको अनुसूचीमा दिएको छ, कुन चिजको लागि कुन कुन क्राइटेरियाहरू छ, त्यो अनुसूचीमा तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँला एकछिनमा। अनि इन्भाइरोमेन्टल स्क्रिनिङको कुराहरू आउँछ, प्रिपरेसन अफ the टियुआर, होइन, कार्यसूची बनाउनु पर्ने हुन्छ, approval of the TOR by concern body, होइन। इआइए र आइई गर्नुभन्दा पहिला नै हामीले चाहिँ टियुआर बनाएर टियुआर चाहिँ स्वीकृत गराउनु पर्ने हुन्छ। टियुआर स्वीकृत भइसकेपछि बल्ल हामीले इन्भाइरोमेन्टल एसेसमेन्ट र त्यसको इक्जामिनेसनमा हामी गर्नुपर्ने हुन्छ र आइई रिपोर्ट बनाउनु पर्ने हुन्छ र आइई रिपोर्ट सबमिट गर्ने र आइई रिपोर्ट सबमिट गरेपछि आइई रिपोर्टमा मिटिङ बसेर त्यसको चाहिँ विभिन्न किसिमको कमेन्टहरूलाई इन्कर्पोरेट गरेर आइई रिपोर्ट पनि हामीले एप्रुभल लिनुपर्ने हुन्छ कन्सर्न मिनिस्ट्रीबाट, है। जस्तै खानेपानीको छ भने खानेपानी मन्त्रालयबाट पहिला लिइन्थ्यो, अहिले त खानेपानी र सडकहरू एउटै मन्त्रालयमा आइसकेको छ। सो जे होस्, आफ्नो कन्सर्न मन्त्रालयबाट के गर्नुपर्ने हुन्छ त? त्यो रिपोर्टको एप्रुभल लिनुपर्ने हुन्छ। अनि बल्ल इम्प्लिकेसन हुन्छ, बल्ल इम्प्लाई काम चाहिँ सुरु हुन्छ। If the EIA report submitted is approved by the concerned authority, the project is implemented. If does not, then get approved EIA is needed भनेको छ। के भनेको छ? यदि अब वन मन्त्रालयले वा सम्बन्धित निकायले चाहिँ ल यो चाहिँ एप्रुभ गरिदियो भने ठिक छ, काम गर्ने, होइन भने त्यहाँ चाहिँ त्यहाँबाट पनि फर्काउन सक्छ। यसमा चाहिँ आइई रिपोर्टले भएन, यसको चाहिँ इआइए अध्ययन गरेर ल्याऊ वा यसको प्रतिवेदन पेस गर भनेर उसले त्यहाँबाट लेखेर आयो भने तपाईँले चाहिँ त्यो इआइए पनि गर्नुपर्ने हुन सक्छ। त्यो भनेको हाम्रो ऐन र कानुनकै आधारमा चाहिँ त्यो कुराहरू हामी गर्छौँ। सिम्पली के बुझौँ भने बिइएस, आइइई र इआइए तिनटै चिज चाहिँ वातावरणीय अध्ययनको लागि हो। कुनै पनि प्रोजेक्टमा, जस्तै तपाईँले सडक बनाउनु भयो, नयाँ सडक बनाउँदाखेरि, सडकमा बनाउँदाखेरि के के कुराहरू आउन सक्छ? विभिन्न किसिमको रुख बिरुवाहरू काट्नुपर्ने हुन्छ, त्यहाँ भएका जङ्गलहरू फडानी गर्दाखेरि त्यहाँको जीवजन्तुहरू कहाँ गएर बस्छन्, यी सबै कुराहरू वातावरणमा अध्ययन के अरे वातावरणमा प्रभाव पार्छ नि त। हो, त्यसको लागि तपाईँले त्यो प्रोजेक्ट बनाउँदा त्यसको लागि तपाईँले के उपचारहरू गर्नुभएको छ, त्यसका लागि तपाईँले के मिटिगेसन मेजरहरू अपनाउनु भएको छ, ती चिजहरूको अध्ययन नै वातावरणीय अध्ययन हो। रह्यो कुरा कि बिइएस, आइई र इआइए कुनमा गर्ने भनेको त्यो तपाईँको हाम्रो केमा डिपेन्ड हुन्छ त? प्रोजेक्टको स्केल, कुन कति खालको प्रोजेक्ट, कस्तो ठुलो नेचरको प्रोजेक्ट हो कि सानो लेभलको हो कि, त्यसले कति जनसङ्ख्यालाई लाभ फाइदा गर्छ कि, त्यो प्रोजेक्ट चाहिँ कुन जिल्ला र कुन कुन ठाउँहरूलाई छुन्छ कि भन्ने कुरा विभिन्न क्राइटेरिया छ। त्यो क्राइटेरियामा बसेर हामीले बिइएस, आइइई वा इआइए को अध्ययन गर्नुपर्ने हुन्छ। र सबैको एउटै काम छ कि त्यसले चाहिँ वातावरणमा के कस्ता असर पार्छन् र त्यो असरबाट हामीले के कसरी बच्न सक्छौँ भन्ने कुराहरू हाम्रो त्यो एप्रुभल चाहिँ लिनुपर्ने हुन्छ, जसलाई हामीले के भन्छौँ भने वातावरणीय अध्ययन भनेर हुन्छ है। सो जस्ट तिनवटा चिज हामी बेसिकली पढ्छौँ यसमा, बिइएस, आइई र इआइएको कुरा। अब जाउँ इआइएमा। इआइए सबभन्दा ठुलो नेचरको प्रोजेक्टहरूमा गरिन्छ र संवेदनशील प्रोजेक्टहरूमा हुन्छ। जस्तै EIA is the process to evaluating the environmental impact of the proposed project, taking into account inter related होइन socio economic, culture, human health impact, both beneficial and the adverse। फाइदा र बेफाइदा दुवैजनाका कुराहरू चाहिँ हामीले यो अध्ययनमा समेट्नुपर्ने हुन्छ। सोसियो इकोनोमिकको कुराहरू त्यहाँका, जस्तै अब मानौँ न एउटा इक्जाम्पल, फास्ट ट्र्याक प्रोजेक्टमा, फास्ट ट्र्याक प्रोजेक्टको अब ट्र्याक खोल्दाखेरि खोक्नाको उसबाट त्यहाँ उसको एलाइनमेन्ट गरेको छ, मानौ त्यही बिचबाट ल्यायो भने त्यहाँका धेरै मान्छेहरू त्यहाँबाट विस्थापित हुन जान्छ। त्यो मान्छेहरूलाई अब उसको सोसियो इकोनोमिक र कल्चरको र त्यसमा चाहिँ के कस्ता प्रभावहरू पार्छन् त, तिनीहरू त्यहाँबाट विस्थापित भएर अर्कै ठाउँमा पठाइदिनु भयो भने त्यहाँ के कस्ता असरहरू पर्न सक्छन् भन्ने कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। बुढी गण्डकी हाइड्रो पावरमा हेरौँ न, बुढी गण्डकी हाइड्रो पावर बनाउनको लागि चाहिँ विभिन्न गाउँहरू नै, कति गाउँ र टोलहरू नै त्यहाँबाट विस्थापित गर्नुपर्ने आवश्यकता आयो भनेपछि त्यसले गर्दा त्यहाँका कल्चरल, त्यहाँका मान्छेहरू, त्यहाँका समुदाय समाजमा के कस्ता असरहरू पर्न सक्छन्, त्यहाँका जीवजन्तु, त्यहाँका वातावरणमा के कस्ता असरहरू पर्न सक्छन् भन्ने कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले फाइदा र बेफाइदा दुइटै अध्ययन गरेर अब बेफाइदाको लागि चाहिँ कसरी तपाईँले मेजर गर्नुहुन्छ भन्ने कुराहरू हामीले यो अध्ययनहरू गरिसकेपछि थाहा हुन्छ। हेर्नुहोस्, यसमा विभिन्न किसिमका वातावरण विज्ञहरू लिएर हामीले अध्ययन गराएर आउँछौँ। यस्तो असर आयो, यसमा के कसरी गर्छौँ भन्ने कुराहरू हुन्छ। कुनै पनि ठाउँमा प्रोजेक्ट गर्दाखेरि यी चिजहरू अध्ययन गर्नै पर्ने हुन्छ। तपाईँ यत्तिकै चाहिँ कसैलाई कसैलाई तपाईँले पैसा दिँदैमा विस्थापित हुने भन्ने हुँदैन। ती चिजहरूको अध्ययन गरेर त्यसका एडभर्स इफेक्टहरूलाई हामीले के गर्छौँ भने इन्कर्पोरेट गरेर अनि बल्ल हामीले त्यो कुराहरू गर्न गइरहेको हुन्छौँ। एकदमै सेन्सिटिभ चिजहरू हुन्छन्। अनि process for the relatively large project with potentially significant environment impact। जस्तै अब भनौँ न, अब सबभन्दा राम्रो इक्जाम्पल यसको लिउँ त निजगढ एयरपोर्टको कुरा गर्छु म तपाईँलाई। निजगढ एयरपोर्ट होइन, निजगढ एयरपोर्ट किन बनेन त निजगढ एयरपोर्ट अहिलेसम्म? निजगढ एयरपोर्ट चाहिँ तपाईँहरूलाई सबैलाई इतिहास थाहा होला। निजगढ एयरपोर्ट नेपालको सबभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट बन्छ र त्यो इन्टरनेसनल एयरपोर्ट निजगढ र काठमाडौँ एकदमै नजिक जोड्नको लागि फास्ट्र्याक पनि बनाइएको हो होइन। निजगढ एयरपोर्टमा तपाईँहरूले सुन्नुभयो होला, मध्य प्रदेशको धेरै ठुलो वन जङ्गल चाहिँ त्यहाँ फडानी हुने देखियो। त्यहाँका विभिन्न किसिमका जीवजन्तु चराचुरुङ्गीहरूको स्थान नै विस्थापित हुने देखिन्छ। त्यसपछि के भयो भने त्यहाँका वातावरणीय चाहिँ इआइए अध्ययन के थियो भने त्यसमा डुप्लिकेट थियो, अर्थात् त्यो चाहिँ राम्रो अध्ययन नगरिकन प्रतिवेदन पेस गरेको थियो। त्यसलाई एप्रुभल पनि दिँदाखेरि पनि मध्य प्रदेश सरकारले चाहिँ मुद्दा हाल्यो सर्वोच्चमा र सर्वोच्चमा मुद्दा जितिसकेपछि त्यहाँबाट के भयो भने अहिले चाहिँ इआइए रिपोर्ट चाहिँ सब्मिट गर, यो चाहिँ भएन, नत्र यो प्रोजेक्ट नै क्यान्सल हुन्छ भनेर अहिले चाहिँ जोस त्यो अनुसारको कामहरू भइरहेछ त्यहाँ चाहिँ।
त्यो सक्सेस नहुनुको कारण पनि के भयो भने कति लाख चाहिँ रुखहरू काट्दाखेरि त्यहाँ चाहिँ टेम्परेचर बढ्ने, त्यहाँ चाहिँ पानी नै नपर्ने वा त्यहाँका मुहानहरू सुक्ने, विभिन्न किसिमको वातावरणीय अध्ययनहरू हुन्छ नि त। तिनीहरूको मिटिगेसन मेजर खै त, तिनीहरूको चाहिँ ओरिजिनल तपाईँले चाहिँ के कसरी तपाईँले त्यहाँ समाधान गर्नुहुन्छ भन्ने ती कुराहरू रिपोर्टमा भेटेन। त्यसले गर्दा त्यो चाहिँ रिजेक्ट भएर आयो, होइन? जस्तै निजगढ एयरपोर्ट बनाउँदाखेरि हाम्रो सोसल इकोनोमिकमा उसले कतिको असर पार्दो रहेछ, कल्चरल र ह्युमन हेल्थ इम्प्याक्टमा कसरी फरक पार्दो रहेछ, इन्भाइरोमेन्टलमा कसरी फरक पार्छ भन्ने कुराहरूको सबैको डिटेलमा अध्ययन हुन्छ। अनि बल्ल त्यो कामहरू स्वीकृत भइसकेपछि बल्ल त्यो कामहरू गर्ने हो, होइन? सो यी कुराहरू हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यही भएर तपाईँ हामी पछि चाहिँ अब काम गर्दाखेरि गभर्मेन्ट होस् वा तपाईँ निजी प्रोजेक्टहरूमा पनि काम गर्दाखेरि आफ्नो प्रोजेक्टको नेचर अनुसार यो अध्ययन स्वीकृत भएको छ कि छैन भन्ने कुराहरू एकदम आकलन गरेर अनि काम गर्नु होला। नत्र चाहिँ के हुन्छ भने यो स्वीकृत नगरिकन काम गर्दैछ भने त्यसको सजायको पनि व्यवस्था छ, होइन? सो जाउँ अब। अब यो इआइए चाहिँ अलिकति इक्जामको लागि अलिकति बढी इम्पोर्टेन्ट भयो है त साथीहरू। तपाईँले यदि हेर्दै हुनुहुन्छ भने यो इन्जिनियर साथीहरूलाई पनि म एउटा स्पेसल रिक्वेस्ट के गर्छु भने यो चाहिँ प्राय हेर्नुहोस्, तपाईँहरू पास्ट क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल इन्जिनियरिङबाट तपाईँलाई चाहिँ यो आइइबिएस सम्बन्धी कुराहरू तपाईँले पटक पटक सोधिरहेको छ सेभेन्थ लेभलमा पनि, होइन? सो यो चाहिँ चाहियो क्या। अब जस्तो तपाईँलाई "What do you mean by EIA?" होइन, "What are its objective and procedure of the EIA" भनेर सोधिन्छ कि एकदम मजाले सोधिरहेको पनि छ सेभेन्थ लेभलमा। तपाईँले त्यहाँबाट हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब्जेक्टिभ अफ इआइए किन गर्ने त उसको? Predict environmental impact of the project। एकदम सजिलो छ लेख्नलाई त, अब्जेक्टिभ पर्पस हामीले मजाले लेख्न सकिहाल्छौँ। Find way and the means to reduce the adverse impacted, होइन? त्यो कसरी आयो र त्यसको रिड्युस एडभर्स इम्प्याक्टलाई हामी कसरी रिड्युस गर्छौँ, त्यो पत्ता लगाउनको लागि पनि हामीले इआइए गर्नुपर्ने हुन्छ। नगरिकन हामीले थाहा नै हुँदैन क्या। अनि shape of the project to suit local environment। त्यहाँको चाहिँ कुन प्रोजेक्ट छ र त्यसरी लोकल इन्भाइरोमेन्टलाई कसरी त्यहाँ चाहिँ सुट गर्छ, त्यो कुराहरू पनि हामीले अध्ययन गर्नको लागि पनि हामीले इआइए गर्नुपर्ने हुन्छ। Present the predictions and the options to the decision makers। जो डिसिसन निर्णयकर्ता छन्, तिनीहरूलाई चाहिँ त्यो त्यहाँको अप्सन्सहरू दिएर, त्यहाँका असरहरू भनेर त्यहाँ चाहिँ उसलाई डिसिसन गर्न सजिलो हुन्छ। तपाईँ यत्तिकै चाहिँ डिसिसन गर्न सक्नुहुन्न। हेर्नुहोस्, होइन? Why EIA? किन इआइए गर्नु पर्यो त? ग्लोबल कमिटमेन्टको लागि, होइन? फर प्रोजेक्ट एप्रुभलको लागि, प्रोजेक्ट एप्रुभल गर्नको लागि पनि इआइए गर्नुपर्ने हुन्छ। Mandatory for all the donors, होइन? जस्तै तपाईँको अब एडिबी प्रोजेक्टहरू भयो नि, एडिबी प्रोजेक्ट भयो, वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरू भयो, कुनै आइएनजिओको प्रोजेक्टहरू छन् भने यिनीहरूमा चाहिँ इआइएहरू एप्रुभल गरेर अनि बल्ल कामहरू गर्नुपर्ने हुन्छ। रिड्युस इन्भाइरोमेन्टल ड्यामेज, त्यहाँ चाहिँ के कस्ता इन्भाइरोमेन्टल इम्प्याक्टहरू पर्दैछन्, त्यसलाई चाहिँ त्यसबाट बचाउनको लागि, त्यसबाट कम क्षति होस्, मिनिमम कम क्षति होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अनि त्यसबाट बल्ल हामीले त्यो इआइए त्यसको लागि पनि गर्नुपर्ने हुन्छ। Lower project cost in the long term, त्यसको चाहिँ प्रोजेक्टको कस्ट पनि कम होस्, लङ टर्ममा चाहिँ हेर्दाखेरि त्यहाँबाट फाइदा म्याक्सिमम् लिन पाओस् भन्ने कुराहरूको लागि पनि अध्ययन गर्नुपर्ने हुन्छ। हेर्नु साथीहरू, अर्को चाहिँ तपाईँलाई यो चाहिँ एकदमै इम्प्याक्ट अलिकति इम्पोर्टेन्ट भयो इक्जामको लागि। तपाईँलाई फिफ्थ लेभलमा पनि यो क्वेसन सोधिन्छ। Procedure of the EIA, EIA गर्ने तरिकाहरू वा इआइएको स्टेप्सहरू के के हुन् भनेर लेख्नुहोस् भन्छ क्या। किनभने अरूमा चाहिँ अलिकति स्टेप्सहरू कम भए पनि इआइए चाहिँ अलिकति बढी इम्पोर्टेन्ट भइदिन्छ। स्क्रिनिङ गर्ने, अर्थात् त्यहाँ चाहिँ छान्ने। So to determine which the project requires full or partial impact assessment study भनेपछि छान्ने, यो प्रोजेक्टले साँच्चीकै फुल वा पार्सियल के कतिको इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त्यो पहिला छनौट गर्नुपर्ने हुन्छ। स्कोपिङ भनेको क्षेत्र निर्धारणको कुराहरू गर्नुपर्ने हुन्छ, होइन? To identify which potential impact are relevant to the assess, होइन? To identify the alternative solutions। जस्तै अब बाटो यहाँबाट लगिरहेको थियौँ, बाटो यहाँ भन्दाखेरि यहाँ बस्ती नै विस्थापित भयो, होइन? यसलाई चाहिँ इम्प्याक्ट गर्नको लागि, रिड्युस गर्नको लागि ए बस्तीलाई अलिकति यहाँबाट के अरे बाटो नै यसरी अलिक घुमाएर लाँदाखेरि केही फरक पर्छ, त्यो कुराहरू अल्टरनेटिभ पनि दिन्छ क्या यसले। तपाईँले अप्सन दिन्छ, होइन? यताबाट गर्दा के फाइदा हुन्छ, यताबाट गर्दा के फाइदा बेफाइदा हुन्छ भन्ने कुराहरू पनि दिन्छन् हामीलाई। सो त्यसको क्षेत्र निर्धारण गर्ने, होइन? Adverse impact on the biodiversity and the finally to derive terms of the reference for the impact एसेसमेन्टहरूको लागि पनि हामीले स्कोपिङ गर्नुपर्ने हुन्छ। प्रोसिजरमा आउँछ है, सुरुमा स्क्रिनिङ, त्यसपछि स्कोपिङ, त्यसपछि बेसलाइन स्टडी, होइन? It provides a baseline against which change due to the development can be measured भनेको छ। बेसलाइन स्टडी के के कुराहरूको अध्ययन गर्ने त, ती कुराहरू पनि हामीले यहाँ चाहिँ यसको प्रोसिजरमा आउँछ। इम्प्याक्ट प्रिडिक्सन्स, त्यहाँ त्यो प्रोजेक्टबाट, कुनै पनि त्यो प्रोजेक्टबाट चाहिँ कतिको इम्प्याक्ट हुन्छ, ती कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ, प्रिडिक्सन गर्नुपर्ने हुन्छ, फोरकास्ट गर्ने, likely that change in the environment, जस्तै वातावरणमा के कस्ता फरकहरू असरहरू पर्न सक्छन्, त्यहाँका सोसल कल्चरल उसमा के त्यो डेभलपमेन्ट, त्यो विकासले गर्दा के असरहरू पर्न सक्छन् भन्ने प्रिडिक्सनहरू गर्ने र त्यसका उपायहरू। सो इम्प्याक्ट एसेसमेन्ट, त्यसको एसेसमेन्ट पनि गर्नु पर्यो। अब समस्या मात्रै देखाएर भएन, त्यसको समाधानको लागि तपाईँले के गर्नुभएको छ, सबै एसेसमेन्टहरू गर्नुपर्ने हुन्छ, होइन? मिटिगेसन, त्यसका समाधानहरू के के तपाईँले अप्नाउनु भयो त वा त्यसलाई चाहिँ कसरी निर्मूल पार्नुहुन्छ भन्ने कुराहरू इन्भाइरोमेन्टल इम्प्याक्टकोबाट त्यसलाई रिड्युस गर्नको लागि वा त्यो त्यो चिजलाई रिमुभ गर्नको लागि। जस्तै भन्छौँ नि, ल 10वटा रुख काट्यो भने 50वटा रुख रोपिदिउँ नि त, होइन? सो त्यो कुराहरू एउटा उपाय भयो नि त। त्यसरी उपायहरू तपाईँले खोज्नुपर्ने हुन्छ। सो मिटिगेसन, यसको प्रोसिजर हेर्नु त, screening, scoping, baseline study, impact prediction अनि इम्प्याक्ट एसेसमेन्ट, मिटिगेसन र producing the environmental impact statement भनेको EIS भन्छ। It includes the factual information gathered related to the screening, scoping, सबैबाट एउटा रिपोर्ट तयार हुन्छ र त्यो रिपोर्ट तयार भइसकेपछि त्यसमा हामीले समग्र रूपमा त्यो सबै कुरा गरिसकेपछि, होइन, अनि त्यहाँ चाहिँ एप्रुभल लिएर अनि बल्ल हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, होइन? अनि otherwise redesigning of the project necessary, अर्थात् तपाईँको EIA approval भएन भने तपाईँले रिडिजाइन गर्नुपर्ने हुनसक्छ वा तपाईँले अध्ययन गर्नुपर्ने हुनसक्छ वा तपाईँको एलाइनमेन्ट नै चेन्ज हुनसक्छ वा प्रोजेक्टको नेचर चेन्ज हुनसक्छ, प्रोजेक्टको ठाउँ चेन्ज हुनसक्छ। यदि तपाईँले EIA स्टडीले तपाईँको त्यहाँ चाहिँ राम्रोसँग गराउनु भएन भने त्यो चाहिँ त्यस्ता चिजहरू हुनसक्छ। जुन अघि मैले तपाईँले इक्जाम्पल भने नि, निजगढ एयरपोर्टमा पनि त्यही भयो। हेर्नुहोस्, निजगढ एयरपोर्टमा EIA report नै मिलेन भनेर अदालतबाटै मुद्दा हारेपछि त्यसलाई चाहिँ फेरि गर भनेर भनेको रहेछ, होइन? यी चिजहरू भयो। तपाईँको विभिन्न ठाउँहरूमा जस्तै तपाईँले राम्रोसँग अध्ययन, अब पोखरा एयरपोर्टको हेर्नु त कुराहरू आइरहेको हुन्छ केसहरू। पोखरा एयरपोर्टको तपाईँले EIAमा यदि केही त्रुटिहरू देखेको थियो भने त्यसलाई एप्रुभल गराएर इम्प्लिमेन्टेसनमा समस्याहरू भइदिन्छ। विभिन्न कुराहरू हुन्छन् तपाईँको। त्यो चाहिँ आफ्नो प्रोजेक्ट र उसमा तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ है त। अर्को छ, EIAको प्रिन्सिपल के हो त? हेर्नु त, there are the eight guiding principle that govern the entire EIA process. The principles are भनेर यो पनि सोध्छ है, ब्याचलरमा सोधिसकेको छ यो दुइटा प्रोसिजर र यो चाहिँ पार्टिसिपेसन। EIAको मेन प्रिन्सिपल एउटा के भयो त? पार्टिसिपेसन भनेपछि तपाईँले पब्लिकमा गएपछि त्यहाँको नगर, त्यहाँको टोल, त्यहाँको गाउँमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। त्यहाँको इन्ट्रेस्टेड पार्टीहरूलाई पनि इन्भल्भ गराएर त्यहाँ चाहिँ पार्टिसिपेसन एप्रोचमा पनि तपाईँले काम गर्न सक्नुपर्ने हुन्छ वा त्यहाँको मान्छेहरूको राय सल्लाह लिनु पनि पर्ने हुन्छ। ट्रान्सप्यारेन्सी एकदम भनौँ न, ट्रान्सप्यारेन्सी भनेको चाहिँ यो चाहिँ कुनै कसैलाई त चोरी चोरी त्यो मान्छेहरू हुन्छ नि, त्यो रिपोर्ट एप्रुभल गराउने भन्ने हुँदैन। सबैलाई थाहा होस् कि ल यहाँ यो काम हुँदै भइरहेछ है, यहाँ यो प्रोजेक्ट आउँदैछ। So transparency, open and accessible assessment decisions हुन्छ, सबैलाई थाहा हुने गरी, होइन? Certainty, process, timing agreed in the advance, सबै कुराहरू प्रोसेस र टाइमिङको कुराहरू पनि सुरुमै एग्री गराउने, होइन? एकाउन्टेबिलिटी, होइन, decision movers responsible for their actions and the decisions. Accountability भनेको के भयो त? जसले चाहिँ डिसिजन मेकिङ त्यो गर्छ, तिनीहरू चाहिँ रेस्पोन्सिबल हुनुपर्छ आफ्नो एक्सन र डिसिजनहरूमा। त्यो कुरा पनि यसमा हुन्छ। Credibility, undertaken with the professionalism and the objectively भनेपछि यसको पनि एउटा प्रिन्सिपल भयो। कस्ट इफेक्टिभनेस भनेपछि त्यो कुनै पनि प्रोजेक्ट छ भने त्यो इकोनोमिक हुनु पऱ्यो, लिस्ट कस्टमा त्यो सोसलमा, त्यो सोसाइटीमा लिस्ट कस्टमै त्यो काम गराउन पाए वा इकोनोमिकल हुनुपर्छ भन्ने उसको पनि एउटा के भयो त? प्रिन्सिपल भयो। Flexibility, adaptable to the deal, होइन, to deal efficiency with the any proposal or the decision सिचुएसन्समा flexible हुनु पऱ्यो। जस्तै तपाईँलाई अब भने नि अघि नि, यताबाट भइरहेको छैन भने अब अलिकति फ्लेक्जिबल भएर होइन यताबाट गइदिउँ न त भन्ने, त्यसलाई एडभर्स इफेक्टहरूबाट बचाउनको लागि त्यहाँ भएका मल्टिपल अप्सनहरूमा तपाईँले चाहिँ खेल्न सक्नुहुन्छ वा त्यो चाहिँ यसको प्रिन्सिपल भयो। अनि प्र्याक्टिकेबिलिटी भनेको इन्फर्मेसन आउटपुट्स, होइन, readily usable in the decision makings and the प्लानिङ्समा भनेपछि प्र्याक्टिकल पनि हुनु पऱ्यो। त्यो चाहिँ एकदमै यो होइन कि इम्पोसिबलै जस्तो नदेखियोस् कि ठ्याक्कै प्र्याक्टिकल पनि, ए यहाँ यो समस्या आयो, यसको समाधान यो छ है, त्यो प्र्याक्टिकल हुनु पऱ्यो क्या समाधान भनेको। त्यस्तो यसको यो आठवटा यसको के भयो त? प्रिन्सिपलहरू भए। अब टाइप्स अफ इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको डाइरेक्ट इम्प्याक्ट हुनसक्छ, जसमा चाहिँ these impacts occur through the direct interaction and activities within environmental, social and economic कम्पोनेन्टहरूमा direct impact क्या। जस्तै कुनै ठाउँमा कुनै प्रोजेक्ट बन्दैछ भने त्यहाँ डाइरेक्ट इम्प्याक्ट हुनसक्छ, त्यहाँका मान्छे विस्थापित हुनसक्छ, त्यहाँ चाहिँ इन्भाइरोमेन्टल केही इस्युहरू आउन सक्छ, होइन? ती भनेको डाइरेक्ट इम्प्याक्ट भयो। इन्डाइरेक्ट इम्प्याक्ट भनेको these impacts are not directly result of the project, अर्थात् तपाईँले सुरुमा चाहिँ देखिँदैन, तर अब मानौँ न त्यहाँबाट रुख पुरै फडानी भइसक्यो भने जङ्गल नै छैन, त्यहाँको वाटर टेबल नै तल जान्छ, पानीहरू मुहानहरू सुक्न थाल्यो भने त्यो इन्डाइरेक्ट इफेक्टहरूमा पनि आउँछ। अनि कमुलेटिभ इम्प्याक्ट भनेको कस्तो भयो भने These impacts consist of a impact that is created as a result of the combination of the both, होइन, त्यो दुइटै project evaluated in the EIA together with the other projects causing related impacts भनेको कमुलेटिभ इम्प्याक्ट्स भनेको अदर प्रोजेक्टले पनि त्यहाँ चाहिँ इम्प्याक्टहरू पारिरहेछ, होइन। तपाईँले चाहिँ हेर्दाखेरि ए यसले त केही फरक पारेको जस्तो देखिँदैन, तर त्यहाँको प्रोजेक्टको वरिपरिमा पनि त्यसले के गरेर आउँछ भने असरहरू पारिरहेको हुन्छ, होइन। कम्बिनेसन विभिन्न प्रोजेक्टहरू कम्बाइन्ड इफेक्ट नै कमुलेटिभ इम्प्याक्टहरू पर्न जान्छ, होइन। यी तपाईँहरू विभिन्न हाम्रो नेपालमा चाहिँ विभिन्न प्रोजेक्टहरूको इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ, जसले चाहिँ त्यहाँको डाइरेक्ट, इन्डाइरेक्ट र कमुलेटिभ इफेक्टहरू पनि त्यहाँ चाहिँ पारेको देखिन्छ, होइन। सो यी चिजहरू हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ, यसका पार्टहरूमा आयो। अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँलाई यो चाहिँ एकदमै फिफ्थ लेभलको लागि एउटा राम्रो क्वेसन हो, डिफ्रेन्सिएट बिट्विन the IE र इआइए। तपाईँलाई म एकदम पोइन्ट वाइज लेखिदिएको छु, राम्रो छ, डिफिनेसन हेर्न सक्नुहुन्छ। हेर्नु त, अब चाहिँ हामीले यसमा चाहिँ हेरौँ, आइई र इआइएको डिफिनेसनमा अलिकति वा डिफ्रेन्सिएट अलिकति सोध्छ वा कहिलेकाहीँ चाहिँ यो तिनटैलाई कम्पेयर गर भनिदिन्छ, बिइएस, आइई र इआइएमा कम्पेयर गर भनिदिन्छ, जुन मैले तल एउटा टेबलमा बनाएको छु, तपाईँहरूलाई त्यो चाहिँ युजफुल हुन्छ। हेर्नु त, if environmental impacts of the project are not very significant, IEA is done। त्यति धेरै खासै ठुलो प्रोजेक्ट छैन वा त्यसमा धेरै सिग्निफिकेन्स देखिएन भने आइई गर्न सकिन्छ। If environmental impacts of the project are more significant, then EIA is done। यो एउटा डिफ्रेन्स भइहाल्यो। Short and the simple study, यो सानो हो र सिम्पल स्टडी पनि हो। More detailed and the comprehensive study हो, एकदम डिटेलमै जानुपर्छ यसमा। तपाईँले यो आइई जस्तो चाहिँ सिम्पली यसलाई ल यो यस्तो यस्तो प्रब्लम छ भन्न पाइएन, एकदम डिटेलमा हरेक चिजको इभिडेन्स र त्यसको रिमेडिज हुनुपर्छ। युजफुल फर the smaller प्रोजेक्टको लागि यो भनेको useful for the bigger project, जस्तै हाइड्रो पावरहरू भयो, एयरपोर्टहरू भयो, ठुलो ठुलो हाइवेहरूको कुराहरू भयो भने यो चाहिँ गर्नुपर्ने हुन्छ। एउटा फरक छुट्याउँदाखेरि लेख्न पाइयो। Control by the concern department, अर्थात् जुन डिपार्टमेन्टमा मिनिस्ट्री छ त्यसले कन्ट्रोल गरेर हुन्छ यसलाई, होइन। मिनिस्ट्री, कन्सर्न मिनिस्ट्री भनेको खासमा इआइए भनेको हाम्रो के बुझ्नुपर्छ भने वन तथा वातावरण मन्त्रालय बुझ्नु पर्थ्यो है। प्रिलिमिनरी इन्भाइरोमेन्टल रिभ्यू हुन्छ, यसमा चाहिँ फुल एसेसमेन्ट स्टडी हुन्छ, यसमा चाहिँ एकदम स्टडी फुलमै हुनुपर्छ, होइन। Report approve by the concern ministry भनेपछि खानेपानीको प्रोजेक्ट खानेपानी मन्त्रालयले गर्ने, सडकको छ भने भौतिक पूर्वाधार मन्त्रालयले गर्ने, होइन। ऊर्जाको वा इरिगेसनको छ भने इरिगेसन मन्त्रालयले गर्ने भन्ने हुन्छ यसमा चाहिँ आइई एप्रुभल है। यो चाहिँ बुझिराखौँ, तपाईँले इक्जाममा पनि सोध्छ। अनि यो जुनसुकै जस्तै हाइड्रो पावरको भए पनि, सडकको भए पनि, खानेपानीको भए पनि यदि इआइए गर्नु परेको छ भने त्यो चाहिँ जहिले पनि Ministry of Forest and the Environment अर्थात् वन तथा वातावरण मन्त्रालयले यो एप्रुभल गर्नुपर्ने हुन्छ। यो नियमै। जस्तै मेलेम्ची खानेपानी आयोजनाको इआइए रिपोर्ट कसले एप्रुभ गर्यो त भनेपछि वन तथा वातावरण मन्त्रालयले एप्रुभ गर्यो। फास्ट्यागको इआइए रिपोर्ट कसले एप्रुभ गर्यो त भनेपछि वन तथा वातावरण मन्त्रालयले गर्यो, होइन। अनि जुनसुकै हाइड्रो पावरको प्रोजेक्टको लागि पनि इआइए गर्नुपर्ने हुन्छ, एकदम सानोभन्दा सानो हाइड्रो पावरको लागि पनि यो गर्नुपर्ने हुन्छ। सो हाइड्रो पावरको कसले गरिदिन्छ त भनेपछि यही वन तथा वातावरण मन्त्रालयले गर्नुपर्ने हुन्छ है। यो चाहिँ बुझिराखौँ। अनि अडिटिङ is not required, यसमा अडिटिङ गरेर राख्नु पर्दैन, यसमा चाहिँ अडिटिङ गर्नुपर्छ, कम्पलसरी हो। कस्ट is lace, cost यसमा चाहिँ मोर कस्टली हुन्छ, इआइए गर्न पनि धेरै खर्च लाग्छ, किनभने त्यसमा हामीले विभिन्न किसिमका विज्ञहरू, कन्सल्ट्यान्टहरू राखेर हामीले यो अध्ययन गर्नुपर्ने हुन्छ, होइन। अनि यसको अलिकति तल तपाईँले यसो हेर्नु होला, यो चाहिँ केही छैन, मैले यस्तो अलिकति हिस्ट्रीको कुरा मात्रै गरेको हो, यो कसरी कसरी रिलेटेड छ भनेर, होइन, कसरी रिलेट भएको कुरा मैले यहाँ राखेको छु, तपाईँले पढ्न सक्नुहुन्छ। यसमा मैले धेरै टाइम लिइनँ है। ल, यो तपाईँले स्क्रिन रोकेर पनि यो पढ्न सक्नुहुन्छ, तपाईँलाई जानकारीको लागि मैले राखेको हो। अर्को छ इम्पोर्टेन्स अफ इआइए वा आइईको, यसको इम्पोर्टेन्ट के हो त? यो पनि इक्जाममा इम्पोर्टेन्ट भयो, फेरि हेर्नुहोस् ल, यो इक्जाममा पनि यो इम्पोर्टेन्टकै रूपमा आउँछ। अब जाउँ यसमा, to identify the environmental impact, त्यसको इम्पोर्टेन्सको कुरा गर्नु पऱ्यो भने आइई वा इआइए किन हाम्रो लागि महत्त्वपूर्ण छ भन्दाखेरि यसले चाहिँ हामीलाई इन्भाइरोमेन्टल इम्प्याक्टको कुराहरूलाई आइडेन्टिफाई गरिदिन्छ। To assess the whether the impact can be mitigated, त्यो समस्या चाहिँ समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि यो अध्ययनले हामीलाई दिन्छ। To recommend the corrective and the preventive mitigation measures, correct गर्न र प्रिभेन्टिभ, त्यसभन्दा अगाडिको क्षति नै हुन नदिनको लागि हामीले के कस्ता मिटिगेसन मेजरहरू अपनाउन सक्छौँ, ती चिजहरू पनि हामीलाई यसले चाहिँ दिन्छ। To examine the environmental implications, त्यहाँ इन्भाइरोमेन्टल वातावरणीय इम्प्लिकेसन्सहरू के कस्ता आउन सक्छन्, ती चिजहरू पत्ता लगाउनलाई पनि हामीले यो अध्ययनहरू गर्नुपर्ने हुन्छ। To inform the decision makers and the concern parties about the environmental implications, त्यहाँ इन्भाइरोमेन्टल इम्प्लिकेसन्सहरू के कस्ता भयो त्यसलाई चाहिँ हाम्रो डिसिजन मेकर, हाम्रो सचिव वा मन्त्रालयका मान्छेहरूलाई त्यसले चाहिँ जानकारी दिन्छ कि ए यहाँबाट मान्छे अवेर होस् वा नेपाल सरकारले नै भनौँ न, नेपाल सरकारलाई नै थाहा होस् कि यो प्रोजेक्ट गर्दा यति वातावरणीय वा यति असरहरू पर्दैछ, यसबाट इकोनोमिक असरहरू वा यसबाट इकोनोमिक बेनिफिट के गर्न सकिन्छ भन्ने कुराहरू पनि त्यहाँबाट आउँछ। हो, यी चिजहरू तपाईँ हामीले हेर्न सक्छौँ। To advise whether the development project should go ahead or not भनेपछि यसले पनि दिन्छ नि। जस्तै अब प्रोजेक्ट चाहिँ ठुलै नेचरको भए पनि त्यो प्रोजेक्टमा धेरै खर्च गरेर हामी प्रोजेक्ट गर्दैछौँ र त्यो प्रोजेक्टको फाइदाभन्दा पनि वातावरणीय नै हामीलाई यति असर परिदियो कि हामी चाहिँ एकदम भनौँ न वातावरणीय प्रभावले गर्दा हामीलाई झन् गाह्रो भइदियो भनेपछि त्यो प्रोजेक्ट चाहिँ सक्सेस हुन्छ कि हुँदैन, त्यो प्रोजेक्ट अगाडि बढाउने कि नबढाउने भन्ने कुराहरू पनि डिसिजन दिनको लागि हामीले आइई वा इआइए गर्नुपर्ने हुन्छ। सो it is important भन्ने कुरा हुन्छ है। सो यो कुराहरू तपाईँलाई अब सब्जेक्टिभमा एकदम इम्पोर्टेन्ट भयो साथीहरू। तपाईँको लागि सब्जेक्टिभमा चाहिँ तपाईँलाई यो चाहिँ चाहिन्छ। एक दुईचोटि रिभिजन गरेपछि तपाईँले यो कुराहरू आइहाल्छ। हेर्नुहोस्, अर्को छ। अब जाउँ, अब यी कुराहरू थियो हामीले कन्टेन्टको रूपमा। अब चाहिँ तपाईँ हामीले जस्ट यो हेर्नुहोस् है, वातावरण संरक्षण नियमावली र ऐन चाहिँ दुइटै नेपाली र इङ्ग्लिस दुइटैमा एभाइलेबल छ। तपाईँले इङ्ग्लिस पढ्न मन लागे डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। मैले तपाईँलाई अब्जेक्टिभ क्वेसन्सको लागि अलिकति सारांश वा बुझाउनको लागि मैले नेपालीमा यहाँ चाहिँ लिएको छु। तपाईँलाई इक्जामको लागि चाहिँ इङ्ग्लिसमा लिँदा नि भयो, केही फरक पर्दैन, एउटै एउटै कुरा हुन्छ। जस्ट त्यही भएर मैले इङ्ग्लिस नेपाली दुइटैमा केही कुराहरू लेख्न प्रयास गरेको छु यहाँ चाहिँ। अब जाउँ वातावरण संरक्षण ऐन 2076 को बारेमा, यसको सारांश वा समरी यसको बारेमा बुझौँ, अलिकति समरी यसको बुझौँ। यसलाई इङ्ग्लिसमा के भन्छ त? इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट भन्छ, वातावरण संरक्षण ऐन 2019 भयो। यसमा इपिए भनेको यो भयो, वातावरण संरक्षण ऐन बुझ्नुपर्छ। अब यसको बारेमा तपाईँले यो अब्जेक्टिभमा यो कुराहरू आइरहेको हुन्छ। यसको नाम के भयो त? वातावरण संरक्षण ऐन 2076। ऐनको ऐन नम्बर कति थियो त त्यो सालको? 76 सालको ऐन नम्बर 9 थियो। त्यो 9 नम्बरको ऐनमा वा त्यहाँ चाहिँ त्योभन्दा अगाडि 8वटा ऐन बनिसकेका थियो 2076 सालमा भनौँ न। अनि प्रमाणीकरण मिति कति हो त? 2076 6 महिना 24 गते। यो चाहिँ सोध्छ है, अब्जेक्टिभमा एकदम सोध्छ। त्यसपछि प्रारम्भिक भएको 8 दिनपछि लागू भयो यो चाहिँ। खारेज भएको ऐन भनेको के हो त? यसले कसलाई खारेज गर्यो त? अघि नै भनेको थिएँ मैले, हाम्रो चाहिँ 1996 र 1997लाई यसले खारिज गर्यो भनेपछि त्यही वातावरण संरक्षण ऐन 2053लाई यसले के गर्यो त? खारेज गर्यो। कुल संरचना भनेको यसमा कति छ त? 7वटा परिच्छेद छ र 47वटा दफा छ। हेर्नुहोस् है, ऐनमा कतिवटा छ त? 7वटा परिच्छेद र 47वटा दफा भन्ने छ। अब यसको केही दफाहरूको संक्षिप्त विवरण। परिच्छेद 1मा चाहिँ प्रारम्भिक छ, नाम र परिभाषाको कुराहरू गरेको छ, जुन दफा 1 र 2मा छ। परिच्छेद 2मा चाहिँ वातावरण अध्ययन बिएस इआइए आइई को बारेमा छ, जुन दफा 3 देखि 14 सम्म रिलेटेड छ। हेर्नु, परिच्छेद 3मा चाहिँ प्रदूषण नियन्त्रणको बारेमा छ, जुन चाहिँ 15 देखि 22 दफासम्म रिलेटेड छ। परिच्छेद 4मा चाहिँ जलवायु परिवर्तन सम्बन्धी व्यवस्था भनेको कुराहरू छ, जुन ऐन तपाईँले म ओरिजिनल देखाउँछु एकछिनमा, त्यहाँ छ। 23 देखि 28 दफाहरूसम्म त्यसमा रिलेटेड कुराहरू छन्। अनि परिच्छेद 5मा चाहिँ राष्ट्रिय सम्पदा र वातावरण संरक्षण क्षेत्रको कुराहरू गरेको छ, जुन चाहिँ 29 देखि 34 दफाहरू रिलेटेड भए। अनि 6मा चाहिँ जरिवाना र क्षतिपूर्ति, अघि पनि भनेको थिएँ नि, इआइए बिएसहरू गरेर तपाईँ नगरिकन तपाईँले काम गर्नुभयो भने तपाईँले जरिवाना हुन्छ। जरिवाना कति हुन्छ त? त्यसको व्यवस्था 35 देखि 37 दफासम्ममा त्यो व्यवस्था छ। अनि परिच्छेद 7मा चाहिँ विविध छ, जसमा चाहिँ यो ऐनको बचाउ खारेजीको कुराहरू गरेका छ, अरू विविध कुराहरू गरेका छन्, जुन चाहिँ 38 देखि 47 सम्म यसमा लेखेको छ। यो भनेको हाम्रो अब्जेक्टिभको लागि, के को लागि त? एमसिक्यूको लागि तपाईँलाई यी चिजहरू इम्पोर्टेन्टको रूपमा लिनुपर्ने हुन्छ। तपाईँले यहाँबाट यदि तपाईँले एपमै प्र्याक्टिस गर्नुभएको छ भने यही क्वेसनहरू तपाईँले सोधिरहेको छ हेर्नुहोस्, र त्यो क्वेसन्सहरू तपाईँले इक्जाममा पनि आउने चान्स बढिरहेको हुन्छ। त्यो कुराहरू तपाईँले बुझ्नुभयो। अब जाउँ डिटेलमा अलिकति। अब हेर्नु त, मैले वातावरण संरक्षण ऐनकै मैले एउटा के गरेको छु त, स्क्रिनसट राखेको छु। हेर्नु त, 2076 6 महिना 24 गते यहीँ छ, 2076 24 6 महिना 24 गतेमा प्रमाणीकरण भएको हो होइन। यसको अब प्रस्तावना हेर्नुहुन्छ भने यो ऐन नम्बर 9 छ, अघि नै त्यो भनिसकेँ मैले। वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको ऐनलाई यसरी उसमा हेर्दाखेरि प्रस्तावना भनेको यो कुरा पढ्न पाउनुहुन्छ, किन बनाइयो त यो सबै कुराहरू गर्नको लागि हेर्नु त होइन। यी यसको प्रस्तावना भयो, यो मेन उसको उद्देश्य भयो कि यसले गर्दा यो खासमा यो ऐन बनाउनु परेको छ, सङ्घीय संसदले बनाइएको थियो। अब यसको नाम नै के भयो त? वातावरण संरक्षण ऐन 2076 रहेको छ। यो ऐन प्रमाणीकरण भएको 8औं दिनदेखि प्रारम्भ हुनेछ भनेको छ नि। हेर्नु त, 8औं दिनदेखि, मैले अघि त्यही कुरा मैले यहाँ तपाईँलाई भने, प्रारम्भिक भएको प्रमाणीकरण भएको 8औं दिनदेखि लागू भएको भनेको छु होइन। यो कुराहरू तपाईँले अब्जेक्टिभमा चाहिँ सोधिरहेको हुन्छ हेर्नुहोस्। अनि परिच्छेद 1मा के छ? प्रारम्भिक छ, अघिको कुरा सारांश हेर्नु त, यति पढे पनि तपाईँलाई पुग्छ। परिच्छेद 1मा नाम र परिभाषा छ, 1 र 2मा छ। यी दफा 1मा चाहिँ नाम छ, दफा 2मा चाहिँ परिभाषा छ। परिभाषा त विभिन्न परिभाषाहरू त्यहाँ आइहाल्छ, तपाईँ हेरिहाल्नुहुन्छ। प्रस्तावना छ। अब 2मा अब त्यसको प्रियाम्बल भनेको यही हो, अर्थात् मैले अघि भनेको नि यो प्रस्तावना खासमा कुरा गरेको हो। यो दुई, यो दफा 2 होइन है, यो त पोइन्ट नम्बर 2 हो होइन। यो पोइन्ट नम्बर 2 तपाईँ यो 1 नम्बर पोइन्ट भयो, यो यसरी यो 1 नम्बर पोइन्ट, यो चाहिँ 2 नम्बर पोइन्ट। मैले त अब नोटको तपाईँलाई 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दैछु। प्रस्तावनामा यसको उद्देश्यहरू के के हुन् त, अब्जेक्टिभ्स, किन यो ऐन ल्याइयो त? स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने मौलिक अधिकारको संरक्षण गर्न यो ऐन ल्याइयो। वातावरणीय प्रदूषण र ह्रासबाट पीडितलाई प्रदूषकबाट क्षतिपूर्ति दिलाउनको लागि पनि यो ऐन आइयो, ल्याइयो भनौँ न। अनि विकास र वातावरण सम्बन्धी बीच सन्तुलन कायम गर्नको लागि पनि यो ऐन ल्याइयो भन्ने कुरा यसको के भयो त, अब्जेक्टिभ्सहरू भए। अनि परिच्छेद 1मा प्रारम्भिक छ, जुन दफा 1 र उसमा नाम र तपाईँले भनिसक्नु, मैले अघि नै भनिसकेँ। दफा 2मा चाहिँ परिभाषा छ, जसमा अनुकूलको परिभाषा छ, न्यूनीकरण मिटिगेसनको परिभाषा छ, प्रदूषण भनेको के हो, प्रस्तावक र प्रस्तावको कुराहरू यसमा गरेको छ। अनि संक्षिप्त वातावरणीय अध्ययन, ब्रिफ इन्भाइरोमेन्टल स्टडी BES, प्रारम्भिक वातावरणीय परीक्षण यो चाहिँ IE र वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA को कुराहरू यसले चाहिँ यी चिजहरूको बारेमा त्यहाँ डिफिनेसन दिएको छ। कसलाई वातावरणीय सङ्घ वा BES भन्ने, कसलाई चाहिँ IE भन्ने, कसलाई चाहिँ EIA भन्ने कुराहरू यो परिभाषामै तपाईँलाई यहाँ तपाईँको 2 नम्बरको दफा हेर्नुभयो भने तपाईँले त्यहाँ दिएको छ। अनि पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको कुराहरू गरेको छ, जोखिम पदार्थ र जलवायु परिवर्तन, वातावरण, राष्ट्रिय सम्पदाको कुराहरू यसमा त्यहाँ परिभाषा भन्ने चिजहरूमा यी शब्दहरू तपाईँले त्यहाँ चाहिँ भेट्नुहुन्छ। अर्को छ परिच्छेद 2, पोइन्ट नम्बर 4मा परिच्छेद 2 को वातावरणीय अध्ययनको लागि 3 देखि 14 सम्मको दफामा रिलेटेड कुराहरू छन्, जसमा चाहिँ प्रस्तावकले आयोजना कार्यान्वयन गर्नु अघि वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्छ, गर्नै पर्छ है। संक्षिप्त वातावरणीय अध्ययन चाहिँ सानो आयोजनाको लागि, IE चाहिँ मध्यस्तर आयोजनाको लागि र ठुला EIA चाहिँ ठुला र वातावरणीय दृष्टिकोणले संवेदनशील। मैले हिजो कि आज सायद हाम्रो एउटा एप उसमा फेसबुक पेजमा हालेको छु, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यही क्वेसन सोधा रहेछ त्यहाँ चाहिँ, त्यही क्वेसन हालेको रहेछ त्यहाँ चाहिँ। सो आयोजनाको लागि यो चाहिँ चाहिन्छ। र पूरक EIA भनेको स्वीकृत भइसकेको प्रतिवेदनमा थप परिमार्जन गर्नु परेमा त्यसको लागि पनि पूरक अर्थात् कम्प्लिमेन्ट्री EIA हामी गर्न सक्छौँ त्यहाँ। दफा 3मा छ वातावरणीय अध्ययन प्रतिवेदन अनिवार्य। तपाईँले यो दफाहरूको ट्याक ट्याक मैले पोइन्टको रूपमा लिएको छु। दफा 3मा के लेखेको छ त, ऐनको दफा 3मा के लेखेको छ त, वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने वा अन्य गर्नुपर्ने हुन्छ। प्रस्तावकले BES, IE र मध्ये लागू हुने अध्ययन गर्नै पर्छ। त कुन गर्न त एउटा मात्रै गर्नुपर्छ, सबैमा यही तिनटै गर्नुपर्छ भन्ने होइन, कुनै एउटा गर्नुपर्ने हुन्छ। तपाईँको प्रोजेक्टको नेचर अनुसार कि त यो गर्नुपर्छ, कि त यो गर्नुपर्छ, कि त यो गर्नुपर्छ, कुनै एउटा मात्रै गर्नुपर्ने हुन्छ, दुईटा गरिराख्नु पर्दैन है। त्यो चाहिँ बुझिराखौँ। सङ्घ, प्रदेश र स्थानीय तह अनुसार स्वीकृति दिने निकाय फरक फरक हुनसक्छ होइन। सानो स्केलको छ भने त्यहीँबाट हुन्छ, नत्र भने हाम्रो सङ्घको मन्त्रालयहरूले त्यसलाई चाहिँ एप्रुभल गरिराख्नु पर्ने हुन्छ। यो ऐनमा चाहिँ दिएको छ। अनि दफा 4मा चाहिँ विकल्पहरूको विस्तृत विश्लेषण गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ के कस्ता विकल्पहरू तुलनात्मक अध्ययनहरू गर्ने, त्यहाँ कुन विकल्पमा न्यूनीकरण गर्न सकिन्छ, वातावरणीय असरहरूलाई न्यून गर्न सकिन्छ है। अघि नै मैले भने नि एलाइनमेन्टहरू कहिलेकाहीँ चेन्ज गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ त्यहाँको अझै चिजहरू चाहिँ वा रुख कम काटेर अलिकति बढी रोपिदिनु पर्ने हुनसक्छ। सो ती चिजहरूलाई तपाईँ चाहिँ त्यहाँ न्यूनीकरणका उपायहरू, विकल्पहरू अध्ययन गर्नुपर्ने हुन्छ। दफा 5मा छ क्षेत्र निर्धारण र कार्यसूची अर्थात् टर्म्स अफ रिफरेन्स TOR and स्कोपिङको कुराहरू। स्कोपिङ भनेको हाम्रो क्षेत्र निर्धारण भयो, कार्यसूची भनेको TOR भयो। TOR र यो स्कोपिङको कुराहरू चाहिँ त्यसमा गरेको छ। के को लागि त दफा 5मा छ। अनि मापदण्ड दफा 6मा चाहिँ मापदण्ड र गुणस्तरको कुराहरू गरेको छ। तोकिएको ढाँचा अनुसार प्रतिवेदन तयार गर्नै पर्छ। त्यो तोकिएको ढाँचा अनुसार भएन भने त्यो परामर्शदातालाई वा त्यो पेस गर्ने मान्छेलाई चाहिँ 5 वर्षसम्म प्रतिबन्ध गर्न सकिन्छ मापदण्ड उल्लङ्घन गर्नेमा है। अर्को छ वातावरणीय अध्ययन स्वीकृतिको लागि पनि दफा 7मा छ वातावरणीय अध्ययन स्वीकृत गर्नै पर्छ। त्यो भनेको कसले त मन्त्रालयले गर्ने हो। सबै रिपोर्टहरू राम्रो छ भने मन्त्रालयले स्वीकृत गर्नुपर्छ। आवश्यक परे थप अनुसन्धान, जस्तै EIAबाट IEबाट भएन भने EIAमा परिणत गर्न सकिन्छ। ल होइन भएन भने अब यो गरेर ल्याऊ भन्न सकिन्छ है। स्वीकृत बिना प्रस्ताव कार्यान्वयन गर्न निषेध, अर्थात् स्वीकृति नलिइकन तपाईँले काम गर्नुभयो भने र त्यसो कसैको वरिपरि मान्छे कसैलाई पनि कुनै पनि असर पर्न गयो भने तपाईँले चाहिँ कारवाही हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ हेर्नुहोस्। अनि 9 नम्बर दफा 9मा छ रणनीतिक वातावरणीय विश्लेषण CIA भन्ने स्ट्राटेजिक लेभलको कामहरू गर्नुपर्ने हुन्छ। अनि दफा 10मा छ वातावरणीय व्यवस्थापन योजना होइन, भनेपछि इन्भाइरोमेन्टल, यसको EMP को फुल फर्म हो इन्भाइरोमेन्टल होइन, इन्भाइरोमेन्टल म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट प्लान। हेर्नुहोस् है, प्लान इन्भाइरोमेन्टल वातावरणीय अध्ययन वा व्यवस्थापन योजनाहरू पनि तयार गर्नुपर्ने हुन्छ, जुन चाहिँ 6-6 महिनामा प्रगति विवरणहरू पेश गरिराख्नुपर्ने हुन्छ। कहाँ के काम भयो, त्यसको लागि तपाईँले के मिटिगेसन मेजरहरू गर्नुभयो, यी चिजहरू चाहिँ त्यहाँ चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। 11 दफामा छ पूरक वातावरणीय अध्ययन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। डिजाइन, क्षमता, स्थानहरूको परिवर्तन भएमा अनिवार्य गर्नुपर्ने हुन सक्छ। जस्तै तपाईँको डिजाइन यस्तो थियो, अब डिजाइन नै चेन्ज भयो क्या, अब यसरी भनेपछि यसको लागि पनि यसले फेरि त के असर गर्दैछन्, त्यो पूरक भनेपछि सप्लिमेन्ट्री तपाईँले फेरि प्रभाव मूल्याङ्कन त्यहाँ गरिराख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यही कुरा भनेको छ, डिजाइन, क्षमता, स्थान परिवर्तन भएमा अनिवार्य गर्नै पर्छ। तपाईँको डिजाइन चेन्ज भयो, तपाईँको चाहिँ स्थान चेन्ज भयो, तपाईँको चाहिँ त्यो क्यापेसिटी चेन्ज भयो, 100 मेगावाटको थियो अब 500 मेगावाट भयो भनेपछि यो चाहिँ गर्नै पर्छ भन्न खोजेको हो। दफा 12मा छ सेवा सुरु भएपछि वातावरणीय परीक्षण अर्थात् 2 वर्षपछि इन्भाइरोमेन्टल अडिट गराउनु पर्ने हुन्छ। त्यसपछि दफा 13मा छ आयोजना रोक लगाउने अधिकार। आयोजनामा जस्तै तपाईँले आयोजना विभिन्न कारणहरू त्यहाँ दिएको छ, यी कारणहरू भयो भने तपाईँ रोक लगाउन सकिन्छ। 14मा छ सरकारले क्षेत्रगत वातावरणीय अध्ययन गर्न सकिने। त्यहाँ चाहिँ अब सरकारलाई मन लाग्यो भने उसले चाहिँ झन् क्षेत्रगत सेक्टर वाइज पनि त्यहाँ चाहिँ वातावरणीय अध्ययन गर्न सक्ने व्यवस्था चाहिँ छ। परिच्छेद 3मा छ प्रदूषण नियन्त्रणको कुराहरू गरेको छ। प्रदूषण नियन्त्रणको लागि के के मापदण्डहरू निर्धारण गरेको छ, रोक निर्देशन र कारवाही गर्ने व्यवस्था पनि छ। 16देखि 17मा चाहिँ जोखिमपूर्ण पदार्थको कुराहरू गरेको छ, त्यसको आयात निषेध गर्न, त्यसको उत्पादक र आयातकर्ताहरूको जिम्मेवारीको कुराहरू गरेको छ। दफा 18मा चाहिँ प्रयोगशाला स्थापना भन्ने छ। अनि दफा 19मा नमुना सङ्कलनको कुराहरू गरेको छ। दफा 20मा चाहिँ प्रदूषण नियन्त्रण प्रमाणपत्रको कुराहरू गरेको छ। यो कुराहरू तपाईँले खासमा माइनर भए, उताको चाहिँ अलि बढी मेजर भए, तपाईँलाई म भन्छु अहिले तल उसमा देखाएर। 21देखि 22सम्म पनि वातावरण निरीक्षणको कुराहरू गरेको छ अनि त्यसको जरिवाना गर्ने अधिकारीहरूको कुराहरू गरेको छ। फेरि जब परिच्छेद 4को दफा 23देखि 28मा चाहिँ सूचना प्रकाशन, जलवायु परिवर्तनको कुराहरू गर्दाखेरि अनुकूल आयोजना योजना अनि ग्रिन ग्यासको कुराहरू गरेको छ। जलवायु जोखिम व्यवस्थापन, प्राविधिक मापदण्डको कुराहरू विभिन्न त्यहाँ तपाईँलाई व्यवस्थाहरू गरेको छ। कार्बन व्यापारमा सहभागिताको दफा 28मा छ। तपाईँले सोध्दैला इक्जाममा कार्बन व्यापारमा सहभागिता सम्बन्धी व्यवस्था कुन दफामा छ भनेर सोधिदिन्छ भनेपछि दफा 28मा छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। त्यही भएर कार्बन व्यापार भनेको नेपालले कार्बन उत्सर्जन न्यूनीकरण गरी अन्तर्राष्ट्रिय कार्बन व्यापारमा भाग लिन सक्ने व्यवस्था छ। अर्थात् नेपालमा त रुख बिरुवा टन्नै छ र नेपालमा त इन्डस्ट्रियल त त्यति धेरै छैन। अनि विदेशहरूले कार्बन उत्सर्जन गरे बापत त्यसको न्यूनीकरणको लागि नेपालले विभिन्न किसिमको रुख बिरुवाहरू छन्, नेपालमा वन जङ्गलहरू छन्, त्यो बापत विदेशहरूले नेपाललाई पैसा दिन्छन्, त्यसलाई भन्छ कार्बन व्यापार भन्छ है। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि परिच्छेद 5मा चाहिँ राष्ट्रिय सम्पदा र संरक्षण क्षेत्रको कुरा दफा 29देखि 30को कुराहरू गरेको छ। तपाईँले अर्को यसमा काम लाग्ने भनेको दफा 30को चाहिँ वातावरण संरक्षण क्षेत्रमा चाहिँ राष्ट्रिय परिषदको कुरामा दफा 32 र 34मा गरेको छ। राष्ट्रिय परिषद भनेको जसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ। हेर्नु त, वातावरण संरक्षण र जलवायु परिवर्तन व्यवस्थापनका लागि एक उच्च स्तरीय परिषद रहनेछ, त्यसको व्यवस्थापनको लागि है। त्यो परिषदको चाहिँ अध्यक्ष को बस्छ त? प्रधानमन्त्री बस्छ। सदस्य सचिव को बस्छ त? वन तथा वातावरण मन्त्रालयको सचिव बस्छ। र बैठक चाहिँ वर्षमा कम्तीमा एकपटक बस्नै पर्छ। यो चाहिँ है, यो चाहिँ नियम छ। तपाईँले दफा 32मा गएर हेर्नुभयो भने 32देखि 33 34मा यो कुरा तपाईँले भेट्नुहुन्छ। त्यसको राष्ट्रिय परिषदको बारेमा त्यसको अध्यक्ष को बन्ने, त्यसको जिम्मेवारीहरूको कुराहरू त्यहाँ गरेको छ। तपाईँले यो पनि एउटा के भयो त? इम्पोर्टेन्ट भयो। अर्को छ हाम्रो परिच्छेद 6मा जरिवाना र क्षतिपूर्तिको कुराहरू। फेरि यो पनि इम्पोर्टेन्ट भयो इक्जामको लागि, इम्पोर्टेन्ट। किनभने अब हेर्नु त दफा 35मा जरिवाना तोकेको छ, प्रतिवेदन स्वीकृत नगराई वा प्रतिवेदन विपरीत कार्य गरेमा। तपाईँले स्वीकृत गराउनु भएको छ तर स्वीकृत गराएर पनि भएन, जे जे तपाईँले प्रतिवेदनमा राख्नु भएको थियो त्यही त्यही काम तपाईँले गर्नु भएन वा उल्टो काम गरिदिनु भयो भने तपाईँले जरिवाना हुन्छ। जरिवाना कसरी हुन्छ त? बिइएस बिनाको काम गराउनु भएको छ 5 लाखसम्म जरिवाना हुन्छ। आइए बिनाको काम गर्नुभयो 10 लाखसम्म जरिवाना हुन्छ। इआइए बिनाको काम गर्नुभयो 50 लाखसम्म जरिवाना हुन्छ। कालो सूचीमा 1 देखि 5 वर्षसम्म राख्ने व्यवस्था छ। जरिवाना मात्रै गरेर भएन कि कालो सूचीमा पनि ब्ल्याक लिस्टेड पनि गरिदिन्छ त्यो फर्म वा त्यो एजेन्सीलाई, जसले गर्दा त्यो फर्दर कामहरू गर्न सक्दैन भन्ने कुरा हुन्छ। अनि 36मा छ क्षतिपूर्तिको माग, अर्थात् जस्तै तपाईँको कामले गर्दा कसैको घर भत्कियो, कसैको इम्प्याक्ट पऱ्यो भने उसले क्षतिपूर्ति माग गर्न पाउँछ पीडितले है, र पुनरावेदन पनि गर्न पाउँछ। जिल्ला र उच्च अदालतमा 35 दिनभित्र चाहिँ उसले पुनरावेदन गर्न पाउँछ। अनि परिच्छेद 7मा चाहिँ विविध छ, जुन 38देखि 37 दफासम्म छ, 47 दफासम्म छ। अघि नै भन्यो नि त 47वटा छ भनेपछि 38देखि 47सम्म जानु पर्यो, जसमा चाहिँ संरक्षण योजना नियम बनाउने अधिकार, खारेजी बचाउको कुराहरू त्यसमा गरेको छ भन्नुहोस् है। यी कुराहरू छ।
अब हामी जान्छौँ कहाँ त? वातावरण संरक्षण नियमावलीको कुरामा जान्छौँ। अब हेर्नुहोस्, तपाईँले पुरै नियम जान्छौँ वातावरण संरक्षण नियमावली 2077मा। वातावरण संरक्षण नियमावली 2077, इन्भाइरोमेन्टल प्रोटेक्सन रुल 2020को अब केही कुराहरू सारांशमा बुझौँ। वातावरण संरक्षण नियमावली 2077 नाम हो यसको। यो चाहिँ 2076मा बनेको वातावरण संरक्षण ऐनलाई आधार मानेर बनाइएको हो, जुन चाहिँ नियमावलीको ऐनको 44 दफा 44मा छ है। कतिमा छ त? 44मा नियम बनाउने अधिकार दिएको छ, जसले गर्दा चाहिँ बिएसआई र इआइएको विस्तृत कार्यविधि ढाँचा अनुसूची निर्धारण गर्नको लागि यो हामीले बनाइएको, यो ऐन चाहिँ बनाइयो। र यो चाहिँ कहिले प्रकाशित भयो त? 2077 3 महिना 1 गते, असार 1 गते प्रकाशित भयो। त्यसको चाहिँ तपाईँले केही सारांश राखेको छु मैले यहाँ चाहिँ स्क्रिनसट नै। सङ्ख्या 9 हो, नेपाल राजपत्र भाग 3 मिति 2077 3 महिना 1 गते प्रकाशित भएको हैन। कसले गरेको हो त? नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयले गरेको हो, यही छ हैन। यसमा पनि परिच्छेद दिएको छ, परिच्छेद प्रारम्भिकमा नाम र उसको रहेको छ। तुरुन्त यो चाहिँ तुरुन्त प्रारम्भ हुनेछ हेर्नुहोस् है। यो चाहिँ नियम जस्तो 8 दिनपछि लागू भएको होइन कि यो प्रकाशित भन्ने हुने बित्तिकै यो चाहिँ तुरुन्तै प्रारम्भ भयो। अनि परिभाषाको कुराहरू दिएको छ, यसमा विभिन्न किसिमको परिभाषाहरू दिएको छ हैन। यसको मैले तपाईँलाई म देखाउँछु एउटा सानो पनि। त्यसपछि अब यसकै अलिकति डिटेलमा अलिकति जाउँ। परिच्छेद 1 मा चाहिँ प्रारम्भिक व्यवस्था छ, 1 देखि नियम 1 र अब यसमा अब ऐनमा चाहिँ दफा हुन्छ हेर्नु, ऐनको चाहिँ दफा हुन्छ, कसको त? ऐनको दफा हुन्छ भने नियमावलीमा के हुन्छ त? नियम हुन्छ हेर्नुहोस् है। यो चाहिँ सम्झिनुपर्छ नि, तपाईँलाई थाहा छ नि त हैन, नियम हुन्छ। सो अब यसको नियम 1 देखि 2 मा चाहिँ संक्षिप्त नाम भनेको छ, नाम तपाईँले थाहा पाइहाल्नुभयो। परिभाषा छ, विभिन्न किसिमको परिभाषाहरू दिन्छन् यसमा हैन। विशेष चाहिँ वातावरणीय बिइएस, आइई र इआइएको कुराहरू र प्रस्तावकको कुराहरू यसमा समेटेको छ। परिच्छेद 2 मा चाहिँ वातावरणीय अध्ययनको कुरा गरेको छ, नियम 3 देखि 12 सम्म छ। वातावरणीय अध्ययन गर्नुपर्ने, नियम 3 मै वातावरणीय अध्ययन गर्नुपर्ने व्यवस्था छ। कुनै पनि प्रस्ताव कार्यान्वयन गर्नु अघि वातावरणीयमा बिइएस वा हेर्नु त, नियम 3 मा चाहिँ वातावरणीय संक्षिप्त वातावरणीय अध्ययन बिइएस वा भनेको छ हैन। अनि प्रारम्भिक वातावरणीय परीक्षण आइई वा भनेको छ नि। सो भनेपछि यो तिनवटा मध्ये कुनै एउटा मात्रै के हुन्छ त प्रोजेक्टको लागि गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त? कुनै एउटा। त्यो पनि कसरी निर्धारण गरिन्छ त? यसको निर्धारण कसले गरिदिन्छ त? हाम्रो नियमावलीको अनुसूची 1 मा बिएस को व्यवस्था छ, अनुसूची 2 मा चाहिँ आइई को बारेमा व्यवस्था छ र अनुसूची 3 मा चाहिँ इआइए को व्यवस्था छ। भनेपछि कुनै पनि प्रोजेक्टको लागि के गर्ने त? बिइएस गर्नुपर्छ कि आइई गर्नुपर्छ कि इआइए गर्नुपर्छ भन्ने कुराहरू तपाईँले अनुसूची क्रमशः अनुसूची हैन, अनुसूची 1 2 3 हेर्नुभयो भने, 1 2 3 हेर्नुभयो भने बिइएस, आइई र इआइए को बारेमा तपाईँले मजाले थाहा पाउनु सक्नुहुन्छ। नियम 4 मा छ क्षेत्र निर्धारण, स्कोपिङको कुरा गरेको छ। प्रस्तावकले टिओआर तयार गरी प्रस्ताव गर्नुपर्ने हुन्छ, इआइए हैन स्कोपिङ अनिवार्य गर्नुपर्ने हुन्छ इआइए को लागि। इआइए को लागि स्कोपिङ अनिवार्य हो है त। इआइए र टिओआर दुईटै अनिवार्य हुन्छ यसको लागि। अनुसूची नियम 5 मा छ कार्यसूची छ, यस टिओआर को कुरा गरेको छ। बिइएस, आइई, इआइए को कुरा गर्दाखेरि यसमा चाहिँ परामर्शदाता अर्थात् कन्सल्ट्यान्टबाट तयार गर्न लगाउनु पर्ने व्यवस्था गरेको छ र गुणस्तर नपुगेमा तिनीहरूलाई कारवाही पनि व्यवस्था गरेको छ र टिओआर चाहिँ अनिवार्य है, गर्नै पर्छ। त्यसपछि छ यसमा हेर्नु त अनुसूची 5 मा छ कार्यसूची तयार गर्नुपर्ने भनेको छ नि। हेर्नु त, कार्यसूची भनेको टिओआर हो। प्रस्तावकले वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नु अघि भ्याएका ढाँचामा कार्यसूची तयार गर्नुपर्ने हुन्छ। कार्यसूची टिओआर को पनि अनुसूची कहाँ छ त? संक्षिप्त वातावरणीय अध्ययनसँग वा बिइएस को लागि चाहिँ अनुसूची कुन हो त? अनुसूची 6 हो। हेर्नु, आइई को लागि चाहिँ अनुसूची 7 हेर्नुपर्छ। कसको लागि त? टिओआर को कुरा गर्यो है। अब टिओआर को बिइएस को टिओआर गर्नु पर्यो, अनुसूची 6 मा हेर्नु पर्यो। आइई को लागि टिओआर तयार गर्नु पर्यो, ढाँचा चाहिँ कहाँ छ त? अनुसूची 7 मा छ। इआइए को कुरा गर्नु पर्यो। अब इआइए को लागि टिओआर तयार गर्नु पर्यो भने अनुसूची 8 मा गएर हेर्नु पर्यो भने त्यसको ढाँचा अनुसार तपाईँले तयार गर्नुपर्ने हुन्छ भनेर व्यवस्था छ। कहाँ त? नियम 5 मा छ है। यो चाहिँ मैले त्यहीँको स्क्रिनसट राखेको छु, तपाईँलाई इजी हुन्छ बुझ्नलाई भनेर। नियम 6 मा सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था छ। सार्वजनिक सूचना र सुनवाई गर्नै पर्छ। आइई र इआइए को लागि चाहिँ सार्वजनिक सुनवाई सूचना प्रकाशन गर्नु अनिवार्य गर्नुपर्छ। बिइएस को लागि पर्दैन त्यति खासै, तर इआइए को लागि चाहिँ सार्वजनिक सुनवाई चाहिँ पब्लिक हियरिङ भन्छ त्यसलाई हामी, त्यो चाहिँ अनिवार्य गर्नै पर्छ है। अनि प्रभावित स्थानीय तहमा जहाँ त्यो प्रभावित भइरहेछ त्यहाँको स्थानीय तह वा त्यहाँको टोल समाज छिमेकमा गएर तपाईँले चाहिँ पब्लिक हियरिङ गर्नै पर्छ। सरकारवाला निकाय स्थानीय समुदायको सहभागिता हुनैपर्छ अनिवार्य। त्यहाँ चाहिँ हामीले मुचुल्का उठाउँछौँ, विभिन्न किसिमको साइनहरू गराएर माइन्युटहरू बनाउँछौँ र त्यो त्यसपछि त्यो हामी रिपोर्टमा यो कुराहरू राख्नुपर्ने हुन्छ। त्यस्तै नियम 7 मा छ वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्छ। प्रतिवेदन तयार गर्नुपर्ने नेपाली भाषामा तयार गर्नुपर्छ, तर आवश्यक परे इङ्ग्लिसमा पनि हामीले तयार गर्नुपर्ने हुनसक्छ है।
अब टोकियोको यसको लागि अब प्रतिवेदनको ढाँचा कहाँ छ त हेर्नु त, तोकियोको ढाँचा अनुसार हुनु पर्यो। त्यो ढाँचा कहाँ छ त? अनुसूची 10मा बिएसको लागि, अनुसूची 11मा आइईको लागि, अनुसूची 12मा इआइएको लागि भनेर हुनुपर्छ, अनुसार हुनैपर्छ, त्यो ढाँचा अनुसारै हुनुपर्छ। त्यहाँ ढाँचा छ नियममा, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। नियम 8, प्रतिवेदन पेश गर्ने निकाय कसलाई पेश गर्ने त? सङ्घीय आयोजनाहरूको लागि वन तथा वातावरणमा, इआइएको लागि वन तथा वातावरणमा पेश गर्नु पर्यो। प्रदेश स्तरीय आयोजनाहरू छ भने प्रदेश सरकारले एप्रुभल गरिदिन्छ। स्थानीय स्तर तह स्तरको छ भने स्थानीय तह वा प्रदेशमै। तर फेरि इआइए भयो भने फेरि कहाँ जानुपर्छ त? हाम्रो वन तथा वातावरणमै आउनुपर्ने हुन्छ वा होइन, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। नियम 9मा चाहिँ वातावरणीय जाँच तथा स्वीकृतिको कुरा गरेको छ। आवश्यक जाँचबुझ समिति गठन गर्न सकिने, पुरो भए सच्याउन फिर्ता पठाउन सकिने, प्रतिवेदन जाँच र स्वीकृति। नियम 9ले के भन्छ भने पेश भएको प्रतिवेदन तपाईँले जाँच गर्न पाउनुहुन्छ र त्यसमा सब ठिक छ भने स्वीकृति गरिदिने, होइन भने कमेन्ट दिएर सच्याउनलाई फिर्ता पठाउन पनि सक्ने व्यवस्था छ है। नियम 10मा वातावरणीय व्यवस्थापन योजना जुन अघि नै भने इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउनु पर्छ, त्यो चाहिँ अनिवार्य कार्यान्वयन गर्नुपर्छ। 6-6 महिनामा प्रतिवेदन, प्रगति प्रतिवेदन पेश गर्नुपर्छ, जुन अघि पनि भने त्यहाँको दफामा थियो, यहाँ अब नियममा आयो। नियमलाई त्यसमा इन्कर्पोरेट झन् डिटेलमा यो कुराहरू दिएको छ यसमा चाहिँ। नियम 11मा चाहिँ पूरक वातावरणीय जुन सप्लिमेन्ट्री इआइए छ, त्यो अघि नै भने त्यो चाहिँ बनाउनु पर्ने हुनसक्छ। के त? डिजाइन, क्षमता वा स्थान परिवर्तन भएमा है। र मूल इआइए स्वीकृत निकायबाटै स्वीकृति लिनुपर्ने, जुन निकायले इआइए स्वीकृत गरेको छ यो सप्लिमेन्ट्री इआइए पनि त्यही निकायले स्वीकृत गर्नुपर्ने हुन्छ, अर्थात् वन मन्त्रालयले नै स्वीकृति गर्नुपर्ने व्यवस्था छ भनेर बुझ्नु पर्यो है। सप्लिमेन्ट्री भए पनि वातावरणीय परीक्षण अडिटको कुराहरू गर्नुपर्ने हुन्छ। आयोजना सञ्चालन भएको 2 वर्षपछि त्यो अडिट गर्नै पर्ने हुन्छ र अडिटमा त्यो तपाईँले स्वीकृत गर्ने बेलामा भएका प्रावधानहरू र त्यसमा मिटिगेसन मेजरका कुराहरू त्यही अनुसारको त्यहाँ भएको छ कि छैन, त्यो प्रोजेक्ट अनुसारमा त्यो कुराहरू भएको छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। So post EIA environmental audit अनिवार्य गर्नै पर्छ र त्यसबाट हामीले त्यहाँका पब्लिकसँग रिलेटेड गर्दा कुराहरूमा, त्यहाँका सोसियो इकोनोमिक कुराहरूमा ती चिजहरू त्यहाँ साँच्चीकै प्रभाव के अरे त्यो चिजहरूलाई हामीले साँच्चीकै इन्कर्पोरेट गरेका छौँ कि छैन भन्ने कुराहरू चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ। र यो नियमावलीमा चाहिँ जम्मा 8वटा परिच्छेदहरू छन्। 8 नम्बरको परिच्छेद जुन छ त्यसलाई हामी विविधको रूपमा लिन्छौँ। यसरी नै तपाईँलाई चाहिने यही चिजहरू नियम 12 15सम्म अलिकति बढी इम्पोर्टेन्ट छन्, त्यही भएर मैले यहाँ चाहिँ त्यही राखेँ। तपाईँले एक्स्ट्रा अझै पढ्न मन लागे तपाईँले ऐन कानुनमा गएर पढ्न सक्नुहुन्छ, केही त्यसमा आपत्ति छैन। अब रह्यो कुरा इक्जामको लागि बिएसआई र इआइएको बिच स्पष्ट भिन्नता तपाईँले इक्जाममा सोध्न सक्छ। फिफ्थ लेभलमा क्वेसन सानो 5 मार्क्सको लागि एकदम राम्रो क्वेसन हो यो। सो आधार भनेको के के हुन् त? बिएस र आइई र इआइएको कुरामा अलिकति हेरौँ। स्तर चाहिँ आधार चाहिँ यसको स्तर हेर्नु त, बिएसको लागि साना आधार साना प्रोजेक्ट भए पुग्छ वा साना प्रोजेक्टको लागि, आइई चाहिँ मध्यम प्रोजेक्टको लागि, इआइए चाहिँ ठुला र संवेदनशील प्रोजेक्टको लागि, सेन्सिटिभ प्रोजेक्टहरू भए जस्तै एयरपोर्टहरू भयो, हाइड्रो पावरहरू भयो, तिनीहरूको लागि यो चाहिँ चाहिन्छ। अनुसूची बिएस कुन अनुसूचीमा छ त? अघि नै भने अनुसूची 1मा छ। अनुसूची 1मा के छ बिएसको बारेमा? बिएस चाहिँ कुन प्रोजेक्टको लागि चाहिन्छ भन्ने कुरा छ नि त। अनुसूची 2मा आइईको छ, इआइएको लागि कुनमा छ त? अनुसूची 3मा छ। सार्वजनिक सुनवाई यसमा आवश्यक छैन, गर्नै पर्दैन। यसमा सूचना मात्रै टाँस गरे पुग्छ। यसमा चाहिँ अनिवार्य गर्नै पर्छ, पब्लिक हियरिङ यसमा अनिवार्य छ है। स्वीकृति प्रदेश स्थानीयले पनि दिन सक्छ, प्रदेश र सङ्घले दिनुपर्ने हुन्छ आइई, र यो इआइए भनेको मन्त्रालयले नै दिनुपर्छ, जुन अघि नै भने मैले वन तथा वातावरण मन्त्रालयबाट हामीले स्वीकृति लिनुपर्ने हुन्छ। जटिलता भने कम्प्लेक्सिटी, यसमा चाहिँ कम छ, कम जटिलको नेचरको हुन्छ, सानो प्रोजेक्टको लागि भए कम जटिल भइहाल्यो। यो चाहिँ मध्यम जटिलता छ यसमा, र यसमा चाहिँ उच्च जोखिम हुन्छ। यसमा एकदमै डिटेलमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। सो त्यसको नेचरहरू, जटिलताको नेचर पनि त्यही अनुसारको यसमा भयो। अर्को छ अनुसूचीहरूको सारांश, भेरी इम्पोर्टेन्ट, यो चाहिँ अलिकति इक्जामको लागि पनि चाहिन्छ। अनुसूची 1मा के छ त? यो अब्जेक्टिभको लागि है साथीहरू, ल यो अब्जेक्टिभको लागि तपाईँलाई चाहिन्छ वा सब्जेक्टिभ लेख्दा पनि तपाईँले यो अनुसूचीहरू राखिदिनु भयो भने तपाईँको राम्रो मार्क्स आउँछ। हेर्नुहोस्, तपाईँले बिएसको बारेमा लेख्दै हुनुहुन्छ, तर बिएस कुन अनुसूचीमा व्यवस्था छ भनेपछि तपाईँले लेखिदिनु भयो सेड्युल 1 होइन, अफ इपिआर को सेड्युल 1मा चाहिँ यसको व्यवस्था गरेको छ भनेर भन्दाखेरि कति राम्रो भयो नि त, त्यहाँ मार्क्स तपाईँलाई राम्रो आउने हो सब्जेक्टिभमा पनि। अनि अनुसूची 2मा चाहिँ आइईमा गर्नुपर्ने प्रस्तावहरू छ, अनुसूची 3मा चाहिँ इआइए गर्नुपर्ने प्रस्तावहरू छन्। इआइए कस्ता प्रोजेक्टहरूको लागि गर्नुपर्ने कुराहरू चाहिँ अनुसूची 3मा लेखेको छ भने आइइई चाहिँ कुन प्रोजेक्टमा गर्नुपर्ने हुन्छ त्यो चाहिँ अनुसूची 2मा लेखेको छ। म तपाईँलाई देखाउँला अहिले। अनुसूची 4 र 5मा चाहिँ सूचना सुनवाई ढाँचा सम्बन्धी विवरण पेशको कुराहरू गरेको छ। अनुसूची 10मा चाहिँ बिएसको प्रतिवेदनको ढाँचा छ, प्रतिवेदनको है, त्यो हाम्रो जुन रिपोर्ट हुन्छ नि, रिपोर्टको स्याम्पल चाहिँ अनुसूची 10 अनुसारको हुनुपर्छ सेम, त्यो ढाँचा चाहिँ मोडल। अनि अनुसूची 11मा चाहिँ आइईको ढाँचा छ, अनुसूची 12मा चाहिँ इआइएको ढाँचा चाहिँ छ। यी चिजहरू तपाईँले याद राख्नुपर्ने हुन्छ, अब्जेक्टिभ र सब्जेक्टिभ दुइटैको लागि यो चिज चाहिँ तपाईँलाई चाहिन्छ है। ल, यति चिज पढिसकेपछि म तपाईँलाई अब हाम्रो ऐन र नियमावलीको दुइटैको अलिअलि कुरा तपाईँलाई म देखाउँछु, तपाईँले चाहिँ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब म तपाईँलाई अब एउटा ऐनको कुरा देखाउँछु। यो हाम्रो ऐन भयो, वातावरण संरक्षण नियमावली ऐन छ। यो ऐनमा हेर्नु त, ऐनको कुरामा जाँदाखेरि सबै कुराहरू तपाईँले हेरिसक्नुभयो। परिच्छेद 1मा नाम र यो छ, म तपाईँले सर मात्र देखाउँदै जान्छु अलिकति सानो रूपमा होइन। अब तपाईँले यसमा हेर्नु त, हाम्रो 3मा दफा 3 को कुरा गर्ने, वातावरण अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था गरेको छ होइन। यसमा सब कुरा तपाईँलाई के गरेको छ त, यसमा कुराहरू दिएको छ, सबै डिटेलमा छ। प्रदेश क्षेत्र अधिकारभित्रको विषयमा सम्बन्धित निर्माण आयोजना सब कुरा छ क्या। तपाईँलाई यसमा अझै पढ्नु पर्न मन लाग्यो भने हेर्नु त, स्थानीय तहको पनि अधिकार छ त्यसमा, जुन तपाईँलाई मैले अघि समरीको रूपमा भने त्यही चाहिँ 29 पेजको नियममा यो तपाईँलाई ऐनमा दिएको छ होइन। सो यो ऐनको कुराहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब ऐनको कुरा गर्ने हो भने अघिको कुरामा हेर्नु त, तपाईँले 35 नम्बरमा एउटा देखाइदिन्छु। 35 नम्बरमा के थियो त, 31 नम्बरमा कोष स्थापना गर्ने भनेको छ, 32 नम्बरमा चाहिँ परिषद गठन गर्ने भनेको छ। अघि नै भने परिषदमा अध्यक्ष को हुन्छ त, प्रधानमन्त्री हुन्छ। हेर्नु, नेपाल सरकारको वन मन्त्रालय मन्त्री चाहिँ सदस्य हुन्छ, मन्त्री प्रधानमन्त्रीले तोकेको नेपाल सरकारका 3 जना मन्त्रीहरू सदस्य हुन्छन्, सबै प्रदेशका मुख्यमन्त्री सदस्य हुन्छन्, राष्ट्रिय योजना आयोगको वातावरण हेर्ने सदस्य चाहिँ सदस्य हुन्छन्। तर यसमा जुन यसमा चाहिँ हुने सदस्य सचिवको अघि कुरा गरेको थिएँ नि, सचिव को मन्त्रालय, कुन मन्त्रालय त, वन मन्त्रालयको सचिव जुन हुन्छ नि त्यो चाहिँ सदस्य सचिव हुन्छ भनेर अघि नै पनि मैले भनेको थिएँ। यी चिजहरू भने तपाईँलाई थाहा छ है। ल, अब तपाईँलाई मैले नियमावलीतर्फ लगेँ। हेर्नु त, नियमावली टोटल 167 पेजको छ, मैले डाउनलोड गरेको। यहाँ 52 पेज नम्बरमा तपाईँले चाहिँ यो अनुसूची 1 को व्यवस्था छ। हेर्नु त, नियमावली छ नि। तपाईँले चाहिँ अब यसमा हेर्नुभयो भने यो नियमावलीमा तपाईँले अघि नै भने अनुसूची 1मा के को व्यवस्था छ त, बिइएस को व्यवस्था गरेको छ। बिइएस कुन प्रोजेक्टको लागि हुन्छ भनेर व्यवस्था छ। अब वन क्षेत्रको यदि काम छ भने यो क्राइटेरियाहरू पुरा भएको छ भने बिइएस गर्नुपर्छ, छैन भने योभन्दा माथिल्लो लेभलको छ भने तपाईँलाई आइईमा जानुपर्ने हुन्छ। सो नियम 3सँग सम्बन्धित छ यो। अन्त 10 देखि 50 हेक्टरसम्मको क्षेत्रफलमा एकल प्रजातिका स्वदेशीय बिरुवा एक्लै ब्लकमा वृक्षारोपण गर्नु पर्यो भने होइन तपाईँले बिएस गर्नुपर्छ वा यस्तो कुराहरू यसमा छ। तपाईँलाई म अब इन्जिनियरिङ रिलेटेड कुराहरू देखाउँछु। हाम्रो जस्तो हेर्नु सडक क्षेत्रमा सडकको लागि बिएस कुन बेला गर्नुपर्छ त, जुन बेला 100 मिटर लम्बाइसम्मको पुल निर्माण गर्नु पर्यो बिएस गर्नुपर्छ। स्थानीय सडक निर्माण गर्नु पर्यो बिएस गर्नुपर्छ। ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्रमा 100 हेक्टरसम्मको लिफ्ट सिँचाइ आयोजना निर्माण गर्नु पर्यो तपाईँले चाहिँ 100 हेक्टरसम्म, अब हेर्नुहोस् है, 100 हेक्टरभन्दा माथिको लागि हाईमा जानु पर्यो, 100 हेक्टरसम्म तल गर्नु पर्यो भने तपाईँलाई बिइएस अनिवार्य गर्नै पर्छ। 66 केभीसम्मको विद्युत प्रसारण लाइनहरूको कुरा गर्नु पर्यो, के गर्नु पर्यो त, बिइएस गर्नु पर्यो। बिइएसको व्यवस्था छ नि त यसमा। अनि आवास सहरी विकास मन्त्रालयसँगको रिलेटेड कुराहरू छन्, अनि खानेपानी पनि छन्, उद्योग क्षेत्रको कुरा आउँछ हेर्नुहोस् होइन, शिक्षा क्षेत्रमा पनि छ, खानी क्षेत्रमा छ, सबै क्षेत्रको आफ्नै आफ्नै व्यवस्था छ। अब हामी गयौँ अनुसूची 2मा। अनुसूची 2मा गएपछि यहाँ के छ त, आइईको व्यवस्था छ। अब यहाँ आइई गर्ने व्यवस्था छ। सो आइई वन क्षेत्रको लागि यसरी हेक्टर पुग्यो भने यति 50 हेक्टरभन्दा माथि र 500 हेक्टरसम्मको लागि बल्ल वन क्षेत्रको कुरा गर्नु पर्यो भने आइई गर्नुपर्ने हुन्छ। तपाईँले फेरि म यता हाम्रो इन्जिनियरिङतर्फ लाग्छु, इन्जिनियरिङमा जाउँ। अब हेर्नु त, यहाँ चाहिँ उद्योग क्षेत्र अनि हाम्रो यसमा चाहिँ यो फोहोर मैलाको व्यवस्थाको कुराहरू गरे पनि छ, कुनमा के गर्ने भनेर होइन, यसमा धेरै छ। अब हेर्नु यो सबै व्यवस्थाहरू भएका अनुसार यही ऐन अनुसारमा हामीले चाहिँ के के कुराहरू गर्ने नगर्ने भन्ने कुराहरू, कुन आयोजनाको लागि के गर्ने भन्ने कुराहरू छ। त्यही भएर तपाईँलाई यसमा यो युजहरू हुन्छ। सडक क्षेत्रमा हेर्नु त, 25 किलोमिटरसम्म लम्बाइ हुने नयाँ सडक निर्माण गर्नु पर्यो भने के गर्नु पर्यो त, अब आइई गर्नुपर्छ होइन त। 25 किलोमिटरसम्म तपाईँले 2 किलोमिटर 4 किलोमिटरको बाटो बनाए पनि तपाईँले के गर्नु पर्यो त, अब आइई अनिवार्य गर्नु पर्यो। 5 देखि 50 किलोमिटरसम्मको रज्जु मार्ग निर्माण गर्नु पर्यो भने तपाईँले आइई गर्नुपर्छ। 1 देखि 5 किलोमिटरसम्मको केबल कार निर्माण गर्नु पर्यो, आइई गर्नुपर्छ। 100 मिटरभन्दा बढी लम्बाइका पुल निर्माण गर्ने, हेर्नु त 100 मिटरसम्म के थियो त, 100 मिटरसम्मलाई बिइएस गर्नुपर्छ। तपाईँलाई अघि नै देखाएँ मैले, बिइएस गर्नुपर्छ भने 100 मिटरभन्दा माथिको लम्बाइको पुल भयो भने आइई अनिवार्य भयो। अब के भयो त, आइई गर्नै पर्छ हेर्नुहोस् होइन। अनि सडक परियोजनाको लागि 1 देखि 3 किलोमिटरसम्म सुरुङ बनाउनु पर्यो भने तपाईँलाई आइई गर्नुपर्छ।
3 किलोमिटरभन्दा ठुलो सुरुङ मार्ग भयो भने तपाईँले बिइएस गर्नु, के अरे इआइए गर्नुपर्छ भनेर कुराहरू व्यवस्था छ है। यो कुराहरू छ। अनि यो सहरी विकासतर्फको कुराहरूमा भयो, यी सबै कुराहरू तपाईँले पढ्दा पनि त्यहाँबाट बुझ्न सकिन्छ। यो सबै ऐन कानुनमा छ है। ऊर्जा जलस्रोतमा पनि अघि जति कुरा थियो बिइएसमा त्योभन्दा माथिल्लो लेभलको स्केल अब दिएको छ यसमा, हेर्नु त। अनि त्यही छ कुराहरू तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। सिँचाइको नयाँ प्रणाली अन्तर्गतमा यस्तो कुरा छ, त्यो पनि तराई र पहाड अनुसार फरक फरक हुनसक्छ होइन। पर्यटन क्षेत्रमा छ, खानेपानी क्षेत्रमा हेर्नु त। अब खानेपानी रिलेटेडमा म खानेपानी मन्त्रालयमा काम गर्दाखेरि यहीँ वातावरण शाखा नै हेर्थेँ र यसमा चाहिँ मैले बिइएसको कुराहरू, बिइएस, आइई र इआइए सबै कुराहरू गरेको छु। त्यहाँ प्र्याक्टिकली नै सबै कुरा गरेको छु। तपाईँले यहाँ अहिले पढाउँदाखेरि तपाईँलाई अब कम टाइममा धेरै कुराहरू भन्नुपर्ने भएकोले गर्दा तपाईँले चाहिँ यो कुराहरू भनेको छु मैले। तैपनि तपाईँले अझै कुराहरू क्ल्यारिटीको लागि तपाईँले यी चिजहरू हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, पानीको कुराहरूमा सेल्फ कुराहरू छ, प्रति सेकेन्ड एलपिसिडीको कुराहरू गरेको छ, सबै कुराहरू निर्धारण गर्ने होइन, यी सबै कुराहरू तपाईँलाई आयोजनाको कुरा छ। जस्तै अब मैले खानेपानीमा काम गर्छु भने मेरो चाहिँ खानेपानी रिलेटेडको यही मात्रै हेरे पुग्छ मलाई। अब यो कुन नेचरको प्रोजेक्ट छ यहाँबाट थाहा भइहाल्छ, अनि यसमा इआइए खटाउने कि आइई गर्ने कि के गर्नुपर्छ भन्ने थाहा भइहाल्छ होइन। अनि फोहोर मैला व्यवस्थापनको कुराहरू आयो भने पनि यहाँ गर्न सकिन्छ। सो त्यो कुरा छ, सबैले आफ्नो आफ्नो मन्त्रालय रिलेटेड कुराहरू हेर्छन्। अब यी कुराहरू छन् हेर्नुहोस् है। अब यही कुराहरूलाई अब अनुसूची 3 मा के छ त, आइईको इआइए को कुरा गरेको छ यसमा हेर्नुहोस्। अब वन क्षेत्रमा पनि छ। अब यहाँ चाहिँ अब हामीले विभिन्न यसमा झन् डिटेलमा छ, किनभने ठुलो लेभलको प्रोजेक्ट भएपछि बल्ल इआइए गर्नुपर्छ। त्यही भएर ठुलो लेभलमा भयो भने त सडकमा 25 किलोमिटरभन्दा बढीको लम्बाइको क्षेत्रको काम बनाउनु पर्यो, सडक नयाँ सडक बनाउनु पर्यो, तपाईँलाई इआइए गर्नै पर्छ। हेर्नुहोस् है, इआइए गर्नै पर्छ। 50 किलोमिटरभन्दा लामो रज्जु मार्ग बनाउनु पर्यो, इआइए गर्नुपर्छ। 5 किलोमिटरभन्दा लामो केबल कार बनाउनु पर्यो, इआइए गर्नुपर्छ। यातायात रेलमार्गहरू सञ्चालन गर्नु पर्यो, तपाईँले इआइए गर्नै पर्छ। भनेपछि अब के बुझ्नुभयो त तपाईँले? अब हेर्नु त, 25 किलोमिटरभन्दा लामो सडक बनाउनु, 50 किलोमिटरभन्दा लामो रज्जु मार्ग बनाउनु भनेपछि तपाईँले अब ठुल्ठुलो आयोजनाहरूको लागि के गर्नु पर्यो भयो त? अब यो चाहिँ हाम्रो इआइए गर्नु परेको परेन। त्यही भएर फास्ट ट्र्याक प्रोजेक्टमा, निजगढहरूमा, यिनीहरू सबैमा इआइए गर्ने अनिवार्य छन् है। खानेपानीको प्रोजेक्टमा पनि तपाईँले मेलेम्ची खानेपानी आयोजनामा चाहिँ के गर्नु पर्यो त? हाम्रो इआइए गर्नु पर्यो। किन इआइए गर्नु पर्यो भने त्यो ठुलो स्केलको प्रोजेक्ट भयो, त्यसमा सुरुङ मार्ग पनि छ, त्यहाँको कहाँको उताको पानी काठमाडौँ ल्याएको छ, टाढा छ होइन। ती कुराहरू सबै हेरेर यसमा ठ्याक्कै मिल्छ, त्यही अनुसारको हामीले के गर्नुपर्ने हुन्छ त? कामहरू गराइराख्नुपर्ने हुन्छ। अब हेर्नु त, 2 लाखभन्दा बढी जनसङ्ख्यालाई खानेपानी आपूर्ति गर्ने, काठमाडौँमा त लाखौँ जनसङ्ख्या छ, 2 लाखभन्दा धेरै जनसङ्ख्या बढी छ, त्यही भएर यहाँ इआइए पनि गर्नु पर्यो भयो है। यो कुराहरू हाम्रो अनिवार्य रूपमा जानुपर्ने हुन्छ, इआइएको प्रावधानहरू छन् यसमा। त्यसपछि अरू अनुसूचीहरू तपाईँले अब ढाँचाको कुराहरू गर्ने हो भने अहिले म ढाँचाको कुराहरू गर्छु। ढाँचा चाहिँ हाम्रो कतिमा छ त? अनुसूची 10, 11, 12 मा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। ढाँचाहरू त्यसरी नै बनाउन सक्नुहुन्छ। त्यो भनेको यही ऐन नियममै तपाईँले त्यो हेर्न सक्नुहुन्छ है। र यो कुराहरू छ, 167 पेजको छ, धेरै उ त छैन, तपाईँले बुझ्न पनि सक्नुहुन्छ है। ल अब यो 12 मा छ हाम्रो इआइएको ढाँचा छ, पुरै यही ढाँचामा बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यही हो ढाँचाहरूको कुरा गरेको छ। तपाईँले यो कुराहरू मजाले आफैले पनि हेर्न सक्नुहुन्छ। ल, मैले चाहिँ तपाईँलाई समग्र रूपमा कम टाइममा अलिक धेरै कुराहरू भन्ने प्रयास गरेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यसो लाइक, कमेन्ट र जेन्युन कमेन्ट गर्नुहोला। के छ, राम्रो लाग्यो राम्रो भन्नुहोला, होइन यसमा केही सुधार गर्नुपर्ने छ भने त्यो पनि भन्नुहोला, त्यसलाई म पोजिटिभ रूपमा लिएर अर्को भिडियोमा पनि त्यो गर्छु। ल है, तपाईँ सबैजनालाई चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि फेरि रिक्वेस्ट गर्छु है त।